हाम्रो दुईटा किडनी छ। हाम्रो कतिवटा किडनी छ त? यतापट्टि र यतापट्टि दुईटा किडनी छ। यो किडनीले पिसाब बनाउँछ। यो किडनीले के गर्छ? यो किडनीले पिसाब बनाउँछ। बनाएको पिसाबलाई यसरी आफ्नो नलीबाट बाहिर निकाल्छ। यो नलीलाई हामी युरेटर नली भन्दछौँ। यो युरेटर नलीबाट बनेको पिसाबहरू यो थैलीमा आएर सङ्कलन हुन्छ। यो थैलीलाई हामी युरिनरी ब्लाडर भन्दछौँ र उपयुक्त समय र स्थान मिल्यो भने हामी यो नलीको माध्यमबाट यो ब्लाडर भरिएको पिसाबहरू बाहिर फाल्दछौँ। यसलाई हामी युरेथ्रा भन्दछौँ। यो पेनिसको भित्रको पाइप हो। भनेपछि दुईटा किडनी हुँदो रहेछ है, एउटा यता यता एउटा दुईटा किडनी हुँदो रहेछ, दुवै साइडपट्टि किडनी हुँदो रहेछ। किडनीबाट निस्किएको दुईटा पाइपहरू हुँदो रहेछन्, त्यसलाई हामी युरेटर भन्दो रहेछौँ। यो दुईटा युरेटर आएर ब्लाडरमा खोलिँदो रहेछन्, त्यही भएर यसलाई एउटा युरिनरी ब्लाडर हुँदो रहेछ। र उपयुक्त समय र स्थान मिल्यो भने यो ब्लाडरको यो नलीबाट हामी बाहिर पिसाब फेर्छौँ। यो बाहिर पेनिसको भित्रको नली हो, यसलाई हामी युरेथ्रा भन्दछौँ है। यसलाई हामी युरेथ्रा, एउटा युरेथ्रा, एउटा ब्लाडर, दुईटा किडनी र दुईटा युरेटर, यति सम्बन्ध, यो अङ्गहरूको सम्बन्धलाई हामी के भन्छौँ त? युरिनरी सिस्टम भनेर भन्छौँ है त। के भन्छौँ त? युरिनरी सिस्टम है। दुईटा किडनीबाट पिसाब बन्दै दुईटा नलीको माध्यमबाट, दुईटा युरेटरको माध्यमबाट ब्लाडरमा आयो र उपयुक्त समय र स्थान मिल्यो भने युरेथ्राको माध्यमबाट हामी बाहिर पिसाब फाल्छौँ। यो केटा मान्छेमा चाहिँ पेनिसको भित्रपट्टिको पाइप हो भने केटी मान्छेमा चाहिँ अलग्गै एउटा ओपनिङ प्वाल हुन्छ, त्यसलाई हामी युरेथ्राको नली प्वाल भनेर भन्दछौँ है त। यसरी युरिनरी सिस्टम बनेको हुन्छ। हामी यो पढ्नुपर्ने, यो पद्धति पढ्नुभन्दा हरेक अङ्गलाई हामी अलग अलग तरिकाले पढ्छौँ र इक्जाममा हामीलाई सोध्ने के हो त सर भन्यो, एमसिक्युजमा त जुनसुकै कुरा पनि सोध्न सक्छ, म भन्दै गर्छु, भन्ने कुरा महत्त्वपूर्ण कुरा रिभाइज गराउँदै गर्छु। र लङ क्वेसनमा सोध्नु पर्यो भने write short note on mechanism of urine formation भनेर सोध्छ। पिसाब कसरी बन्छ त किडनीभित्र, देखाउनुहोस्, चरित्र गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर सोध्छ। त्यसको बारेमा चाहिँ लेख्न सक्नुपर्छ है। त्यही भएर त्यो कुराहरू आज हामी यसमा समेटेर अगाडि बढ्छौँ, ठिक छ। आज हामीले पढ्नुपर्ने सबैभन्दा पहिलो अङ्ग भनेको के हो त? किडनी। किडनीमा पिसाब कसरी बन्छ भन्ने कुरा अहिले हामी डिस्कस गर्छौँ है त। ल, सबभन्दा पहिलो टपिक आज हामी पढ्ने युरिनरी सिस्टममा के हो त? किडनी हो है। सबभन्दा पहिला पढ्ने हामी के हो त? किडनी। मानव शरीरमा दुईटा किडनी छ हैन। किडनी कतिवटा छ? दुईटा किडनी छ। यो किडनीको बारेमा हामी सबभन्दा पहिला पढ्छौँ। यो किडनीको आकार कस्तो हुन्छ रे? सबैलाई थाहा छ, राजमा आकारको, बिन सेप भनेर भन्छ हैन। एकदम सिम्पल क्वेसन पनि सोधिन्छ, कस्तो सेपको हुन्छ भन्यो भने बिन सेपको हुन्छ। कस्तो सेपको हुन्छ? बिन सेपको हुन्छ है। यो किडनी भयो, यस्तो राजमा आकारको हुन्छ। त्यही भएर यसको यो ठ्याक्क पछाडि हेर्ने हो भने यो ढाडको यहाँनिर T12 हड्डी हुन्छ र तलपट्टि हेर्ने हो भने ठ्याक्क L3 हड्डी, तल L4 L5, ठ्याक्क L3 हड्डीनिर सकिएको हुन्छ। भनेपछि कहाँदेखि कहाँसम्म फैलिएको छ भन्यो भने के हुन्छ त? T12 देखि L3 सम्म फैलिएको छ भनेर भन्नुपर्छ। किडनीको ठ्याक्क पछाडि हेर्ने हो भने ढाडको साइडमा हेर्ने हो भने T12 हड्डी छ, तलपट्टिको साइडमा हेर्ने हो भने L3 हड्डी छ। त्यही भएर थोरासिक 12 नम्बरको थोरासिक हड्डीदेखि ढाडको लम्बर थर्ड नम्बरको लम्बर भर्टिब्रासम्म चाहिँ किडनी यसरी फैलिएको हुन्छ भनेर भन्ने हो कि है त। त्यही भएर कहाँदेखि कहाँसम्म फैलिएको छ किडनी भन्यो भने यसको एक्सटेन्ट सोध्यो तिमीलाई एक्जाममा, कहाँदेखि कहाँसम्म फैलिएको छ भन्यो भने T12 देखि L3 सम्म फैलिएको छ है। T12 देखि L3 सम्म फैलिएको छ भनेर सोध्ने। अर्को तिमीलाई एक्जाममा क्वेसन सोध्न सक्छ, हरेक किडनीको तौल कति हो त भनेर सोध्यो भने हरेक किडनीको तौल 150 ग्रामको हुन्छ। कति ग्रामको हुन्छ? 150 ग्रामको हुन्छ। कति ग्रामको हुन्छ? 150 ग्रामको हुन्छ। अब तिमीलाई एक्जाममा क्वेसन सोध्छ, ठिक छ दुईटा किडनी हुन्छ भन्यो, दुईटा किडनीको तौल पनि भन्यो, तर तिमीलाई थाहा छ एउटा किडनी माथि एउटा किडनी तल हुन्छ भनेर एक्जाममा सोधिदिन्छ। कुन किडनी तलपट्टि हुन्छ भनेर एक्जाममा सोधिदिन्छ। Which kidney is slightly lower भन्यो भने कुन किडनी तल होला क्लास? है, कुन किडनी स्लाइटली तल हुन्छ है? दायाँपट्टि है, यो मेरो दायाँपट्टि, यो मेरो बायाँपट्टि, दायाँपट्टि एउटा यो लिभर भन्ने अङ्ग छ माथिपट्टि, यसले ठेलेको जस्तो देखिने भएको भएर यो दायाँपट्टिको किडनी बायाँ किडनी भन्दा थोरै तल देखिन्छ है, थोरै तल देखिन्छ। दायाँ किडनीको माथिपट्टि लिभरले ठेलेको भएको भएर यो थोरै तलपट्टि देखिन्छ। त्यही भएर दायाँ किडनी राइट किडनी के हुन्छ त लेफ्ट भन्दा लोवर हुन्छ। राइटपट्टिको किडनी है, यो पनि एक्जाममा सोधेको छ। Right kidney is slightly lower than left है, right kidney is slightly lower than left due to भन्यो भने लिभरको कारणले, ड्यु टु लिभर एबोभ, माथिपट्टि लिभर छ त्यसले ठेलेको भएर चाहिँ राइट किडनी दायाँ किडनी भन्दा के हुन्छ त तलपट्टि देखिन्छ, दायाँ किडनी बायाँ भन्दा तलपट्टि देखिन्छ, ठिक छ।
यति कुरा थाहा पाइसक्यो। अहिलेसम्म हामीले के कुरा गऱ्यौँ त? किडनीको आकार भनेको बिन सेपको हुन्छ, यो T12 देखि L3 सम्म फैलिएको हुन्छ, यसको तौल 150 ग्रामको हुन्छ। दायाँ किडनी बायाँ किडनी भन्दा थोरै तल देखिन्छ, किनभने यसको साइड त्यसलाई माथिबाट के थिचेको जस्तो देखिन्छ? लिभरले थिचेको देखिन्छ। सर किडनीको आकार कति हो त? What is the length, breadth and height है, यसको साइज कति हो भन्यो भने सर किडनीको तौल, किडनीको आकार हेर्ने हो भने लगभग लगभग 11 देखि 12 सेन्टिमिटर यसको लम्बाइ हुन्छ, लगभग त्यसको आधी लगभग 6 सेन्टिमिटर यसको चौडाइ हुन्छ र 3 सेन्टिमिटर जसको यसको के हुन्छ त मोटाइ हुन्छ। त्यही भएर 11 इन्टु 6 इन्टु 3, कुनै बुकले 12 इन्टु 6 इन्टु 3 लेख्छ, उयो उस्तै उस्तै हो। 11 सेन्टिमिटर लम्बाइ, 6 सेन्टिमिटर मोटाइ र 3 सेन्टिमिटर, 6 सेन्टिमिटर यसको चौडाइ र 3 सेन्टिमिटर यसको के हुन्छ मोटाइ हुन्छ, बाक्लोपन है त। Length into breadth into height है, वेट थिकनेस भयो है त। ल किडनी युरिनरी सिस्टमको सबैभन्दा पहिलो भाग हामी पढ्दैछौँ किडनीको बारेमा है त। ल यति कुरा थाहा पाइसकेपछि अर्को अलिकति इक्जाममा गाह्रो सोध्न सक्ने भनेको किडनीबाट, किडनीमा कार्डियाक आउटपुट, हामीले कार्डियोभास्कुलर सिस्टम पढ्यौँ होइन, किडनीमा मुटुले एक मिनटमा कति रगत दिन्छ, कति पर्सेन्ट, जस्तै किडनी मुटुले एक मिनटमा 100% रगत उत्पन्न गराउँछ भने आफूमा भएको कति पर्सेन्ट रगत किडनीलाई दिन्छ एक मिनटमा मुटुले, त्यसलाई कार्डियाक आउटपुट भन्छौँ होइन। कार्डियाक आउटपुट भनेको मुटुले आफूमा भएको रगत जम्मा 5 लिटर रगत हुन्छ उसमा एक मिनटमा, त्यसमध्ये कति पर्सेन्ट किडनीलाई दिन्छ भन्यो भने 25% रगत दिन्छ। कति पर्सेन्ट रगत दिन्छ? 25% रगत दिन्छ। तौलको हिसाबमा हेर्ने हो भने सबभन्दा बढी अङ्गको अनुसार, अङ्ग होइन 150 ग्राम मैले भनेको थिएँ नि अस्ति पढाउँदाखेरि कार्डियोभास्कुलर सिस्टममा होइन, कार्डियाक आउटपुट भनेको के हो भनेर हो, त्यही कुरा यहाँ किडनीले एक मिनटमा, मुटुले किडनीलाई एक मिनटमा 25% रगत दिन्छ भन्नुको मतलब उसँग 5 लिटर रगत छ, त्यसको 25% रगत उसले एक मिनटमा कसलाई दिन्छ? किडनीलाई। त्यो भन्नुको मतलब कति भयो त? 5 लिटरको 25% भनेको लगभग लगभग 1250 ml हो। यो भनेको लगभग लगभग 1.25 लिटर हो है। कहिलेकाहीँ यसरी एक्जाममा झुक्क्याइदिन सक्छ, पर्सेन्टेज दियो भने पर्सेन्टेज, ml दियो भने ml, litre दियो भने लिटर, एन्सर जेमा दिएको छ त्यही टिक लाउनु है। किडनीले एक मिनट, मुटुलाई किडनीलाई मुटुले एक मिनटमा 25% रगत दिन्छ। 25% रगत भनेको 5 लिटरको 25% भनेको 1250 ml पढ्न आउँछ, लिटरमा भन्ने हो भने भागा 1000 गर्ने 1.25 लिटर है। कार्डियाक आउटपुट पनि एक्जाममा सोधेको क्वेसन। त यहाँसम्म क्लियर छ? अहिलेसम्म हामीले के कुरा गर्यौँ त? किडनी बिन आकारको हुन्छ, T12 देखि L3 सम्म फैलिएको हुन्छ, हरेक किडनीको तौल 150 ग्रामको हुन्छ। यो kidney right kidney left kidney भन्दा तलपट्टि छ किनभने माथिबाट लिभरले थिचेको जस्तो देखिन्छ। त्यसपछि किडनीको साइजको कुरा गऱ्यौँ, 11 सेन्टिमिटर लम्बाइ, 6 सेन्टिमिटर चौडाइ, 3 सेन्टिमिटर यसको मोटाइ छ। र हामीले अर्को नयाँ कुरा के सिक्यौँ त? किडनीको कार्डियाक आउटपुट 25% भन्नुको मतलब मुटुले किडनीलाई एक मिनटमा 25% रगत दिन्छ। मुटुमा आफूसँग एक मिनटमा 5 लिटर रगत हुन्छ, त्यो भन्नुको मतलब त्यसको 25% भनेको लगभग लगभग 1.25 लिटर जस्तो एक मिनटमा किडनीलाई दिँदो रहेछ। यहाँसम्म क्लियर छ? बुझ्यो? कसैलाई के कन्फ्युजन छ यो पार्टसम्म? छ भने भन, होइन भने अघि बढौँ। केही छ यसमा कन्फ्युजन? नबुझिने कुरा सायदै केही छैन। हामीले जस्ट एउटा क्वेसन इक्जाममा यहाँबाट सोध्न सक्ने तिमीलाई हाई प्रोभाबिलिटी क्वेसन भनेको किडनीको तौल कति हुन्छ, किडनीको साइज कति छ है, त्यसपछि कुन किडनी माथि हुन्छ, कुन किडनी तल हुन्छ, र अर्को सोध्न सक्ने भनेको कार्डियाक आउटपुट कति हो भनेर सोध्छ। यसमा खासै गाह्रो क्वेसन हामीले सबै कुरा डिस्कस गऱ्यौँ खर एकचोटि है त। ल अब तिमीलाई इक्जाममा write the function of kidney भन्यो भने किडनीको फङ्सन के हो त भन्यो भने केही त लेख्नु पर्यो है। 2 नम्बरमा सोधिदिन्छ फङ्सन अफ किडनी लेख भनेर सोधिदिन्छ। फङ्सन अफ किडनी लेख भन्यो भने सबभन्दा पहिलो काम त यसले के गर्छ त? ब्लडलाई फिल्टर गरेर पिसाब बनाउने काम गर्छ। रगतमा भएको नचाहिने कुरा छानेर त्यसलाई पिसाबको माध्यमबाट बाहिर फाल्छ। त्यही भएर यसको मेन काम भनेको फर्मेसन अफ युरिन, मेन काम भनेको फर्मेसन अफ युरिन, पिसाब बनाउने काम गर्यो। पहिलो काम त के गर्यो? पिसाब बनाउने काम गर्यो। रगतमा भएको नचाहिने कुराहरू छानेर त्यसलाई चाहिँ पिसाब बनाउने काम गर्यो। यसरी पिसाबको माध्यमबाट नचाहिने पानीहरू र नचाहिने तत्त्वहरू बाहिर फाल्ने भएको भएर यसले के पनि काम गर्यो त? It maintain, यसले सन्तुलन राख्यो शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा, वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स। यसलाई एसिड बेस ब्यालेन्स पनि भन्छौँ हामी है, एसिड बेस ब्यालेन्स है। भन्न खोजेको मतलब इलेक्ट्रोलाइट भनेको के हो त? हाम्रो शरीरको सोडियम, पोटासियम यो तत्त्वहरूलाई बढी छ भने शरीरको पिसाबको माध्यमबाट बाहिर फाल्ने, कम छ भने सोसेर राख्ने शरीरमा, र पानीको मात्रा पनि बढी छ भने पिसाबको माध्यमबाट बाहिर फाल्ने, छैन भने रगतमा सोसेर राख्ने। यसरी।
है। यसरी यो फङ्सन चाहिँ कसले कन्ट्रोल गर्छ त? किडनीले कन्ट्रोल गर्छ। त्यही भएर यसको एउटा काम भनेको पिसाब बनाउने, पिसाब बनाइसकेपछि त्यो पिसाबमा नचाहिने कुराहरू फालेर हाम्रो शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा सन्तुलन राख्ने, त्यसलाई हामी एसिड बेस ब्यालेन्स पनि भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? एसिड बेस ब्यालेन्स पनि भन्छौँ है त। ल, यहाँसम्म भयो। अब त्यसपछि हामीले थाहा पाउनु पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको यसरी पिसाब बनाइसकेपछि पिसाबमा नचाहिने शरीरमा हानिकारक तत्त्वहरू बाहिर फाल्छ, त्यही भएर त्यसलाई हामी एक्सक्रिसन भन्ने शब्द दिन्छौँ। एक्सक्रिसन अफ नचाहिने कुरा के के हो त? यो हाम्रो शरीरमा युरिया हुन्छ, युरिक एसिड सुनेको छ नि होइन, युरिक एसिड हुन्छ, हाम्रो शरीरमा नचाहिने अमोनियाहरू हुन्छन्, हाम्रो शरीरमा नचाहिने क्रेटिनाइनहरू हुन्छन्, हाम्रो शरीरमा नचाहिने किटोन बडिज हुन्छन्, ड्रग्सहरू, हामीले खाएको औषधि, कति औषधि काम नलाग्ने हाम्रो शरीरमा चाहिने जति युज भइसकेपछि नचाहिने औषधिहरू सबै पिसाबको माध्यमबाट हामी बाहिर फाल्छौँ है। ए है त, यहाँ हेर है त, म एकदम घुक्नु पर्दैन फङ्सनलाई, एकदम मजाले ध्यान दिएर पिसाब बनाउँछ, पिसाब बनाइसकेपछि त्यो पिसाबबाट नचाहिने पानीहरू, इलेक्ट्रोलाइटहरू शरीरमा चाहिने जति सोस्छ, नचाहिने जति फालिदिन्छ। त्यही भएर शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा ब्यालेन्स गर्छ। तर इलेक्ट्रोलाइट भनेको के हो भन्यो भने सोडियम, पोटासियम, यो कुराहरू होइन, यो हाम्रो शरीरको तत्त्वहरू। त्यसपछि त्यही भएर यसलाई एसिड बेस ब्यालेन्स पनि भन्छ। पिसाबको माध्यमबाट urea, uric acid, ammonia, creatinine, drugs जस्ता नचाहिने कुराहरूलाई बाहिर फाल्न मद्दत गर्छ। र अर्को महत्त्वपूर्ण इक्जाममा बिर्सिनुहुन्न, यो म भन्छु, चौथो महत्त्वपूर्ण पोइन्ट र इक्जाममा सबैभन्दा बढी सोध्ने, what is the main function of kidney भन्यो भने तिमीले यो फर्मेसन अफ युरिन सिउरिन गफ हाने पनि तिमीले के भन्नु पर्यो त? यसको महत्त्वपूर्ण फङ्सन भनेको it secrete अथवा it produce hormone, it produce 3 set of hormone भन्नुपर्छ। यसले तीनटा हर्मोन निकाल्छ है, यसले तीनटा हर्मोन निकाल्छ। हेर है त, इक्जाममा नबिगार्नु, यसले के निकाल्छ? तीनटा हर्मोन निकाल्छ, 3 सेट अफ हर्मोन निकाल्छ। त्यसको नाम हो RED, red, रातो सम्झिने है। यहाँ ठाउँ नपुगेर मैले माथि लेखेँ, अनलाइनको अब कमजोरी भनौँ अथवा पढ्न पाइने फाइदा पनि भनौँ होइन। म देशको एउटा कुनाबाट तपाईँहरू देशको अर्को कुनामा सुनिराख्नु भएको छ, बोर्डमा नअट्ने, त्यही भएर मैले यसको तल माथि लेखाएको छु है त। केही नबुझियो भने सोध्नु होला, म बरु बिस्तारै पढाउँछु, केही फरक परेन, तर बुझ्नु पर्यो है त। सार्न हतार नगर्ने, किनभने किताबमा सबै कुराहरू लेखेको छ, आफूले बुझ्यो भने जस्तो कुरा उर्दू, नेपाली, हिन्दी, अङ्ग्रेजी जेमा पनि लेख्न मिल्छ है त, त्यही भएर बुझ्ने है। किडनीले के गर्छ अरे? 3 सेट अफ हर्मोन निकाल्छ अरे। RED, red, red भनेको रातो, आरबाट रेनिन है, आरबाट रेनिन, रेनिनको स्पेलिङ हेर्नु त RENIN है, दुईटा रेनिन हुन्छ, झुक्क्याउँछ इक्जाममा, RENNIN भन्ने पनि हुन्छ। मैले डाइजेस्टिभ पढाउँदाखेरि पनि भनिसकेँ, यो रेनिन भनेको यो स्टोमकले निकाल्ने हर्मोन हो है, यो स्टोमकले निकाल्ने इन्जाइम हो भनौँ न अहिले है, यो स्टोमकले निकाल्ने इन्जाइम हो है, यो होइन, यो चाहिँ रेनिन भनेको यो सिङ्गल एन छ। किडनीमा पनि यस्तै सम्झिने, कसरी सम्झिने सर भन्यो भने किडनी सम्झिने, किडनीमा बिचमा एउटा एन छ, यो रेनिनमा पनि बिचमा एउटा एन छ है, एउटा एन छ। हेर किडनीको एन सिङ्गल एन वाला रेनिन है त। म यति रिपिट गर्दछु, इक्जाममा यही कुराले बिगार्छ है, त्यही भएर हेर RENIN renin है, RENIN renin, ईबाट इरिथ्रोपोएटिन, इरिथ्रोपोएटिन, डीबाट भाइटामिन डी है, बी डीबाट भाइटामिन डी सम्झिने, डीबाट यो डी भनेको भाइटामिन डी। यहाँसम्म किडनीले 3 सेट अफ हर्मोन निकाल्छ, रेनिन, इरिथ्रोपोएटिन र भाइटामिन डी है। भाइटामिन डीलाई एक्टिभेट गर्ने भाइटामिन डी है। रेनिनले के गर्छ त? रेनिनले किडनीले निकालेको रेनिनले बीपी सन्तुलनमा मद्दत गर्छ, बीपी कन्ट्रोलमा मद्दत गर्छ है, बीपी कन्ट्रोलमा मद्दत गर्छ। इरिथ्रोपोएटिन, इरिथ्रो भन्ने बित्तिकै रातो, पोएटिन भनेको बन्न मद्दत गर्छ। आरबिसी रातो रक्तकोष बनाउन, आरबिसी फर्मेसनमा महत्त्वपूर्ण भूमिका खेल्छ है, रगतको आरबिसी फर्मेसनमा महत्त्वपूर्ण भूमिका खेल्छ है। ध्यान दिएर सुन्ने। भिटामिन डी ले के भयो त? ग्रोथ एन्ड डेभलपमेन्टमा होइन। अब भिटामिन डी भनेको त तिम्रो बोनको ग्रोथ एन्ड डेभलपमेन्ट भयो, बोनको ग्रोथ, बोनको डेभलपमेन्टमा के गर्छ त? ग्रोथ एन्ड डेभलपमेन्ट है त। भनेपछि हेर है, फङ्सन घुम्नु पर्दैन है त। के सम्झिनु पर्यो भन्दाखेरि किडनीले तीनटा हर्मोन निकाल्छ, आरइडी, आरबाट रेनिन, रेनिनको स्पेलिङ के हो? RENIN, single an मात्रै, त्यसले केमा मद्दत गर्छ? बीपी कन्ट्रोलमा। दोस्रो के हो त? इरिथ्रोपोएटिन, इरिथ्रोपोएटिन भन्ने बित्तिकै आरबिसी बनाउन, रातो रक्तकोष बनाउन, भिटामिन डीबाट भिटामिन डी को सिन्थेसिस र एक्टिभेसनमा मद्दत गर्छ, जसले गर्दा पछि के गर्छ? बोनको ग्रोथ र डेभलपमेन्टमा, शारीरिक विकास वृद्धिमा मद्दत गर्ने भयो। भनेपछि किडनीको मेन यो पिसाब बनाउने किडनीको मेन फङ्सन के के हो? पिसाब बनाउने। त्यसपछि के अर्को फङ्सन के हो? त्यो पिसाबको माध्यमबाट नचाहिने कुराहरू बाहिर फाल्ने। त्यसपछि अर्को फङ्सन के हो? यसरी बाहिर फालेपछि शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा सन्तुलन राख्छ, त्यही भएर त्यसलाई वाटर र इलेक्ट्रोलाइट ब्यालेन्स अथवा एसिड बेस ब्यालेन्स पनि भन्यौँ। र अर्को महत्त्वपूर्ण फङ्सन भनेको यसले तीनटा हर्मोन निकाल्छ, रेनिन, इरिथ्रोपोइटिन र भिटामिन डी। इक्जाममा सोध्छ किडनीले कुन हर्मोन निकाल्छ, अप्सनमा renin, erythropoietin, vitamin D, option डीमा all दियो भने अल अफ the above, सबै हर्मोन निकाल्छ है। आरइएनआइएन निकाल्छ, आरइएनएनआइएन भन्ने कुरा स्टोमकले निकाल्छ है। यो रेनिन भनेको इन्जाइम हो कि हर्मोन हो? Any idea? यो रेनिन भनेको इन्जाइम हो कि हर्मोन हो? मैले यत्रो अहिले भर्खर भने त्यहाँ के दिँदो रहेछ, म क्लास चेक गरेर मैले। यो रेनिन भनेको इन्जाइम हो कि हर्मोन हो? क्लास एन्सर देऊ, इक्जाममा सोध्छ है। RENIN is enzyme hormone, option सीमा बोथ दिएँ मैले, अप्सन डीमा केही पनि होइन भनेर दिएँ, के लेख्छु है? ल मैले यही क्वेसन, ल तिमीलाई यहीँ मैले एउटा एकछिन घुमाएँ, यो क्वेसन दिएँ, इक्जाममा यसरी सोधिदिन्छ है, यसरी सोधिदिन्छ, renin is option A enzyme, option B hormone, झुक्क्याउँछ क्या तिमीहरूलाई, option C both, option D none भने मैले के हुन्छ एन्सर? रेनिन is, हेर है त। अर्को सेम यही क्वेसन सोधे, RENNIN renin is सोधे, अप्सन ए मा इन्जाइम राखे, अप्सन बी मा हर्मोन राखे, अप्सन सी मा बोथ राखे, अप्सन डी मा नन राखे है त। रेनिन is भनेर भन्यो भने के भन्ने है? यो एन्सर हेर है त, ध्यान दिएर सुन। यो पहिला यसमा जाउँ, डबल एन वाला स्टोमकले निकाल्छ, सेभ गरेर राख, डबल एन वाला स्टोमकले निकाल्छ र एउटा यो इन्जाइम हो, दुधको प्रोटिन पचाउन मद्दत गर्ने एउटा इन्जाइम हो जो बच्चा इन्फेन्टहरूमा हुन्छ, हामी ठुलो मान्छेमा हुँदैन है। Renin is enzyme. किडनीले निकाल्ने रेनिन के हो? मैले के भने किडनीले हर्मोन निकाल्छ भने होइन त, अघि भर्खरै किडनीले हर्मोन निकाल्छ, RED red, renin is hormone that act as a enzyme, तर यसले काम चाहिँ को जस्तो गर्छ? इन्जाइम जस्तो काम गर्छ अरे के। कस्तो भन्न खोजेँ यो सिम्पल भाषामा हाम्रो ल्याङ्ग्वेजमा भन्दाखेरि, तपाईँले स्टाफ नर्स पढ्नु भएको छ अथवा तपाईँले एचए पढ्नु भएको छ, तर तपाईँ इक्जाममा स्टाफ नर्सले अनमीको इक्जाम पनि दिन पाउनुभयो होइन, एचएले सिएमए को इक्जाम पनि दिन पाउनुभयो भने जस्तो भयो के। रेनिन भनेको यो रेनिन भनेको स्टाफ नर्स अथवा एचए हो जसले चाहिँ अनमीको अथवा सिएमए को इक्जाम दिन पायो भनेको नाम चाहिँ हर्मोन तर काम चाहिँ इन्जाइम जस्तो पनि गरिदियो है। भनेपछि यसले बोथ जस्तो क्यारेक्टर देखाउँछ, यसले के जस्तो क्यारेक्टर देखाउँछ? बोथ जस्तो क्यारेक्टर देखाउँछ है। रेनिन हर्मोन हो तर इन्जाइम जस्तो काम गर्छ, यो रेनिन चाहिँ इन्जाइम नै हो, इन्जाइम जस्तै काम गर्छ है त। यसरी बुझ्नु पर्यो है बुझ्दाखेरि, त्यही भएर it is both भन्दा राम्रो, हर्मोन हो तर इन्जाइम जस्तो काम गर्छ है। ल है, अहिलेसम्म भनेको कुरा खर्र रिभाइज गरौँ एकचोटि है, एकचोटि खर्र रिभाइज गरौँ। वास्तवमा चाहिँ हर्मोन हो, खासमा चाहिँ हर्मोन हो, तर काम इन्जाइम जस्तो गर्ने भएको भएर यसलाई चाहिँ बोथ भनिन्छ भनेर भन्नु पर्यो है त। त्यो डिफेन्स गर्न जान्नुपर्छ सोध्यो भने क्वेसनले। ल किडनीमा हामीले सबभन्दा पहिला के भन्यौँ, यो बिन आकारको हुन्छ है, बिन आकारको हुन्छ, यसको तौल लगभग लगभग 150 ग्रामको हुन्छ है। त्यसपछि यसको कहाँदेखि कहाँसम्म फैलेको हुन्छ, T12 देखि L3 सम्म फैलेको हुन्छ हैन। र यो किडनी के भन्यौँ हामीले, राइट किडनी लेफ्ट किडनी भन्दा थोरै तल छ किनभने माथिबाट लिभरले ठेलेको छ। त्यसपछि किडनीको कार्डियाक आउटपुट भनेको लगभग लगभग 25% हो, त्यो भनेको 1250 ml लिटरमा भन्नु पर्यो भने 1.25 लिटर। यसको कार्य भनेको के हो भन्दाखेरि यसले युरिन बनाउँछ, युरिनमा नचाहिने युरिया, युरिक एसिड, क्रेटिनाइन जस्तो तत्त्वहरूलाई पिसाबको माध्यमबाट बाहिर फाल्छ। यसरी शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा सन्तुलन गर्ने भएको भएर यसलाई एसिड बेस ब्यालेन्स पनि भन्दछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको यसले तीनटा हर्मोन निकाल्छ, रेनिन, इरिथ्रोपोइटिन र भिटामिन डी। रेनिनको स्पेलिङ के अरे RENIN, renin है। रेनिनले चाहिँ बीपी सन्तुलनमा, इरिथ्रोपोइटिनले आरबिसी बनाउनमा र भिटामिन डीले चाहिँ बोनको ग्रोथ एन्ड डेभलपमेन्टमा मद्दत गर्ने भयो है त। यसरी यो किडनीको फङ्सनहरू चलिरहेको छ। र एउटा अर्को इक्जाममा तपाईँहरूलाई इक्जाममा सोध्ने भनेको हाम्रो किडनी कस्तो किडनी हो भनेर क्वेसनमा सोधिदिन्छ। के सोधिदिन्छ? ह्युमन किडनी is, both छ भने बोथ लाउने, बोथ छैन भने तिमीले हर्मोन लाउने। Human kidney is, option A यस्तो सोध्छ हेर्नु है, mesonephric kidney, option B pronephric kidney, option C metanephric kidney, option D none भनेर राख्छ। ह्युमन किडनी कस्तो किडनी हो भनेपछि एन्सर के भयो त? Human kidney is metanephric kidney है, मेटानेफ्रिक किडनी।
यो भन्न खोजेको म बुझाउँछु, पहिला सुन। मेटा, मेटा है, मेजो होइन, मेटा। मेटा भनेको हाम्रो किडनी विकास हुने क्रममा तल्लो भागबाट विकास भएको हो। हाम्रो रह्यो जिन्दगीभरि पर्मानेन्ट रूपमा हाम्रो, सिम्पल तपाईँहरूले बुझ्दाखेरि के बुझ्नु पर्यो, हाम्रो किडनी पर्मानेन्ट किडनी हो। एकचोटि किडनी आएपछि कहिले पनि ड्यामेज नहुन्जेलसम्म शरीरबाट छोडेर जान्छ, त्यो हराएर जान्छ, जाँदैन, जिन्दगीभरिलाई साथ दिन्छ। त्यही भएर ह्युमन किडनी is जहिले पनि पर्मानेन्ट किडनी, यसलाई त्यही भएर हामी मेटानेफ्रिक किडनी भन्छौँ। सिम्पल भाषामा, तपाईँको भाषामा, यो डेभलपमेन्टको अनुसार फरक कुरा छ, हाम्रो भाषामा बुझ्दाखेरि एक प्रकारको पर्मानेन्ट किडनी हो। यस्तो किडनीलाई हामी मेटानेफ्रिक किडनी भन्छौँ। के भन्छौँ? मेटा है, मेटा, मेजो होइन, मेटानेफ्रिक है। मैले एमसिक्युज बनाएर दिएँ, क्वेसन लेख्दाखेरि चाहिँ ह्युमन किडनी is के भन्नु पर्यो त? मेटानेफ्रिक किडनी भन्नु पर्यो है, मेटानेफ्रिक किडनी भन्नु पर्यो। यहाँसम्म क्लियर छ? अहिलेसम्म केही कुरा कन्फ्युजन छ? यहाँसम्म केही कुरा कन्फ्युजन छ कसैलाई भने भन्नुहोस्, होइन भने अगाडि बढौँ है। ढिलो आएको मान्छेले फेरि भनिदिनु नभन्नु प्लिज, मैले 3 चोटि रिपिट गरिसकेँ। नबुझेको यो टपिक चाहिँ मैले यहाँनिर बुझाएको छैन चाहिँ भन्न पायो, तर यो ढिलो आउने मान्छेले फेरि भनिदिनु भने सरसँग रेकर्डिङ माग्ने है त, नयाँ कुरा सिक्न पाइन्छ नि त। किडनी ड्यामेज हुने कन्डिसन धेरै हुन्छ नि अनिता, मैले मेडिसिन पढाउँछु, तिमीले पढाएछौ भने मैले मेडिसिनमा पनि पढाएको छु acute kidney injury, chronic kidney injury भनेर है त। नयाँसम्म छोडिदिउँ। अब यति कुरा बुझिसकेपछि अब अलि भित्र जाउँ है। ल अब एकचोटि यहाँ ध्यान दिएर हेरौँ, किडनीमा ध्यान दिएर हेरौँ है त, है ल ध्यान दिएर हेरौँ। यो किडनी भयो, ध्यान दिएर हेरौँ है, यो किडनी भयो। के हुन्छ भन्दा यो किडनीको सबैभन्दा बाहिरपट्टि पातलो झिल्लीले यसलाई कभर गर्यो। कुनै पनि अङ्गलाई चाहिँ बचाउनको लागि बाहिरबाट पातलो झिल्ली हुन्छ, यसलाई हामी किडनीलाई रेनल भन्छौँ। त्यही भएर यो बाहिरपट्टिको पातलोलाई रेनल क्याप्सुल भनेर भन्छौँ। के भन्छौँ? रेनल क्याप्सुल है। के भन्छौँ त? रेनल क्याप्सुल भनेर भन्छौँ है, रेनल क्याप्सुल भन्छौँ। अलिकति भित्र गइसकेपछि यो सेतो भाग छ, यसलाई हामी कर्टेक्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? कर्टेक्स भनेर भन्छौँ। ध्यान दिएर हेर्नु है, कर्टेक्स भनेर भन्छौँ। त्यसपछि अलिकति अझै भित्र गयो भने आइसक्रिमको कोन जस्तो है, आइसक्रिमको त्यो कोनवाला आइसक्रिम हुन्छ नि, त्यसको कोन जस्तो हेर्नु त, पिरामिड जस्तो आकारको, यस्तो आकारको, यस्तो आकारको, यो सेतो भागभन्दा भित्रपट्टि यस्तो कोन आकारको, यसलाई रेनल कर्टेक्स पछि रेनल मेडुला भन्छौँ है, यसलाई मेडुला भनेर भन्छौँ, अथवा कर्टेक्स पछि मेडुला, सिम्पल भाषामा मेडुला भन्छौँ। ठिक छ, ल हेर्नु है त, ध्यान दिएर हेर्नु। पिसाब कर्टेक्सबाट बन्न थाल्छ, कर्टेक्सबाट पिसाब बनिसकेपछि ध्यान दिनु, यो सेतो भागमा, यो माथिल्लो भागमा कर्टेक्सबाट पिसाब बन्न थाल्छ। कर्टेक्सबाट पिसाब बनेपछि यो पिसाब मेडुलामा जान्छ। कहाँ जान्छ? मेडुलामा जान्छ। मेडुलामा पिसाब बन्यो, हरेक मेडुलामा पिसाब सङ्कलन भयो। हेर्नु त, हरेक मेडुलामा पिसाब बनेपछि सबैको मेडुलाको आफ्नो तलपट्टि सानसानो सानसानो थैली छ जहाँ पिसाब सङ्कलन हुन्छ। यसलाई हामी माइनर क्यालिक्स भन्छौँ। के भन्छौँ? माइनर क्यालिक्स भन्छौँ। ध्यान दिएर सुन्नु, बुझे ठिक, नबुझे पनि एकछिन ध्यान दिएर हेर्नु है त। मैले बाउम्यान्स क्याप्सुल पढाएको छैन, पहिला यहाँ ध्यान दिएर हेर्नु न, क्लासमा सुन्नु न, म लास्टमा क्वेसन केही क्वेरिज भयो मनमा भने सबै एक्सप्लेनेसन गरिदिइहाल्छु नि, आत्ति नै पर्दैन, पहिला बुझ्नु पऱ्यो नि होइन। क्लासमा सबै बारम्बार भन्छु, सबै एक क्लासको स्टुडेन्ट हुँदैन, पहिला बुझ्ने कि त धेरै पढिसकेको छ भने त खाजा खान गयो हुन्छ है। ल हेर, सबभन्दा बाहिर कर्टेक्स हुन्छ, त्यसपछि के हुन्छ? मेडुला हुन्छ। मेडुलाको टुप्पीनिर के हुन्छ? थैली हुन्छ। पिसाब कर्टेक्सबाट बन्दै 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 मेडुलासम्म पिसाब बन्छ। कसरी बन्छ म एकछिनमा भन्छु है। कर्टेक्सबाट बन्दै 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 मेडुला हुन्छ। मेडुलामा पिसाब बनिसकेपछि मेडुलाको यो टुप्पीमा आएर सङ्कलन हुन्छ। यो हरेक मेडुलाको यो सानसानो सानसानो टुप्पीलाई हामी माइनर क्यालिक्स भन्छौँ। के भन्छौँ? माइनर क्यालिक्स। ठिक छ। ल हेर, माइनर क्यालिक्स, माइनर क्यालिक्स यो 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 तिम्रो घरको फोहोर पिसाब जम्मा हुने ठाउँ सम्झिनु, यो तिम्रो घर पिसाब बन्ने थैली होइन, यो तिम्रो घरको फोहोर, यो तिम्रो घरको सानसानो सानसानो खाल्डो फोहोर जम्मा गर्ने थैली तिमीले ल्याएर मेन ठुलो आफ्नो गल्लीको थैलीमा सङ्कलन गर्यो। यताको दुई तिनवटा घरकोले आफ्नो मेन थैलीमा ल्याएर पिसाब सङ्कलन गर्यो भने जस्तै यसरी दुई तिनवटा दुई तिनवटा सानसानो सानसानो थैलीको पिसाबहरू अलि ठुलो थैलीमा आएर सङ्कलन हुन्छन्। यताको दुई तिनवटा थैली आएर ठुलो थैलीमा, यताको आएर अर्को ठुलो थैलीमा सङ्कलन, यसरी सानसानो सानसानो माइनर क्यालिक्सबाट जम्मा भएको पिसाब ठुलो नलीमा आएर जम्मा हुन्छ। यसलाई हामी मेजर क्यालिक्स भन्छौँ। के भन्छौँ? मेजर क्यालिक्स है, मेजर क्यालिक्स भन्छौँ। र अब यो ठुलो थैलीबाट सबैभन्दा ठुलो थैलीमा गएर पिसाब पोखिन्छ र सबैभन्दा ठुलो थैलीलाई हामी के भन्छौँ त? रेनल पेल्भिस भनेर भन्छौँ। के भन्छौँ त? Renal pelvis. र रेनल पेल्भिस यसरी किडनीभन्दा बाहिर निस्किन्छ। यो पाइपलाई हामी के भन्छौँ त? युरेटर भन्छौँ र यो ब्लाडरमा पोखिन्छ। हेर त यस्तो रहेछ। के रहेछ त? फेरि मैले भने हेर, किडनीको बाहिरपट्टि बुझाउनलाई मात्र, इक्जाममा केही पनि सोध्दैन। किडनीको बाहिरपट्टिको कभरिङलाई क्याप्सुल भन्दो रहेछ।
त्योभन्दा अलिकति भित्रको भागलाई कर्टेक्स भन्दो रहेछ। कर्टेक्सबाट पिसाब बन्दै बन्दै मेडुलामा जाँदो रहेछ। हरेक मेडुलामा सङ्कलन थैली हुँदो रहेछ। हरेक मेडुलाको आफ्नो सङ्कलन थैलीलाई माइनर क्यालिक्स भन्दो रहेछ। यो माइनर माइनर मिलेर अलि ठुलो थैलीमा सङ्कलन हुँदो रहेछ। यसरी आएर यसलाई मेजर क्यालिक्स भन्दो रहेछ। यो मेजर मेजर आएर सबैभन्दा ठुलो एउटै नलीमा गएर पोखिँदो रहेछ। यसलाई हामी रेनल पेल्भिस भन्दो रहेछौँ। किडनीभित्र रेनल पेल्भिस, बाहिरपट्टि निस्केपछि यो नलीको नाम के हुन्छ त? युरेटर हुन्छ र यो युरेथ्रामा गएर पिसाब पोखिन्छ। भनेपछि के हुँदो रहेछ त? मैले भने अनुसार के हुँदो रहेछ त? कर्टेक्स हुँदो रहेछ। कर्टेक्सबाट मेडुलामा जाँदो रहेछ। मेडुलाबाट कहाँ जाँदो रहेछ त? मेडुलाबाट कहाँ जाँदो रहेछ त? मेडुलाको टुप्पीमा माइनर क्यालिक्स हुँदो रहेछ। माइनर क्यालिक्स माइनर क्यालिक्स मिलेर केमा जाँदो रहेछ त? मेजर क्यालिक्समा जाँदो रहेछ। मेजर क्यालिक्स गएर केमा खुल्दो रहेछ त? रेनल पेल्भिसमा खुल्दो रहेछ। यही पेल्भिस किडनी भन्दा बाहिर निस्क्यो भने यसलाई हामी के भन्छौँ त? अब युरेटर भन्छौँ। के भन्छौँ त? युरेटर। युरेटरबाट ब्लाडरमा जान्छ र उपयुक्त समय र स्थान मिल्यो भने हामी युरेथ्राको माध्यमबाट पिसाब बाहिर फाल्छौँ है। यसरी पिसाब बग्छ है। पिसाब कसरी बग्दो रहेछ त? कर्टेक्सबाट मेडुला हुँदै, मेडुलाबाट माइनर क्यालिक्स हुँदै, माइनर क्यालिक्सबाट मेजर क्यालिक्स हुँदै, मेजर क्यालिक्सबाट रेनल पेल्भिस हुँदै, यो त्यो बाहिर निस्क्यो भने त्यसलाई युरेटर नाम दियो। त्यसपछि त्यो ब्लाडरमा गएर मिसियो, ब्लाडरबाट उपयुक्त समय र स्थान मिल्यो भने पेनिसको भित्रको युरेथ्राको नलीबाट हामी पिसाब बाहिर फाल्छौँ है। ल, यति कन्सेप्ट बुझ्नु पर्यो, ठिक छ। ल, पेल्भिस र युरेटर फरक के हो त? किडनीभित्र पेल्भिस, बाहिर के हो त? त्यसलाई युरेटर भन्यो है त। ल, पिसाब यसरी बग्दो रहेछ, ठिक छ। मैले खास जस्ट बुझाउन मात्र खोजेको, किडनीको भित्र तिमीलाई कर्टेक्स र मेडुला भन्ने भाग देखाउन खोजेको, छुवाउन खोजेको, किन अहिले एकछिनमा भन्छु। यहाँसम्म भयो, यहाँसम्म बुझियो होइन? बाउमेन्स क्याप्सुल फरक कुरा हो, अझ एकछिनमा भन्छु बाउमेन्स क्याप्सुलको बारेमा। यहाँसम्म बुझियो। किडनीभित्र चाहिँ के हुँदो रहेछ त? किडनीभित्र कर्टेक्स हुँदो रहेछ। यो किडनीको बाहिरपट्टि क्याप्सुल, भित्रपट्टि यहाँनिर कर्टेक्स, कर्टेक्स पछि यो मेडुला है। मेडुला कर्टेक्सबाट पिसाब बनेर मेडुलामा जाँदो रहेछ। मेडुलामा सानो सङ्कलन थैली हुँदो रहेछ आफ्नो आफ्नो। यो सङ्कलन थैलीलाई माइनर क्यालिक्स भन्दो रहेछ। यो माइनर माइनर मिलेर मेजरमा पोखिँदो रहेछ। यहाँको माइनर यहाँको माइनरहरू मिलेर मेजरमा पोखिँदो रहेछ। यो मेजर मेजर मिलेर सबैभन्दा ठुलो नली पेल्भिसमा पोखिँदो रहेछ। यो किडनी भन्दा बाहिर निस्क्यो भने यसलाई हामी युरेटर भन्दो रहेछौँ। यसलाई हामी के भन्छौँ? युरेटर भन्दो रहेछौँ। यो युरेटर गएर पिसाब अब कहाँ जान्छ त? ब्लाडरमा जान्छ। यतापट्टिबाट पनि सेम त्यही भइरहेछ, ब्लाडरमा जान्छ। अनि उपयुक्त समय र स्थान मिल्यो भने युरेथ्राबाट बाहिर पिसाब फेर्छ है त। ल, यहाँसम्म भयो। मैले मेकानिजम भनेको होइन, जस्ट बुझाएको मात्र यस्तो हुँदो रहेछ भनेर। अब हेर है त, अब बुझ्नुपर्छ हरेक किडनीभित्र सानो सानो, हरेक यो एउटा किडनीभित्र निहालेर हेर्ने हो भने जो कर्टेक्स र मेडुलामा पिसाब बन्छ भनेको थिएँ नि मैले, हो यो कर्टेक्स र मेडुलामा यो सानो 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 होइन, लगभग लगभग तिम्रो 10 देखि 30 लाख भनौँ न हरेक किडनीमा होइन, 1 to 3 मिलियन्सवटा नेफ्रोन हुन्छ अरे है। किडनीको सबैभन्दा सानो अङ्ग कोष जसले चाहिँ किडनीको सम्पूर्ण कार्यभार सम्हालेको छ, त्यस्तोलाई हामी स्ट्रक्चरल र फङ्सनल युनिट भन्छौँ। किन त? यसले पिसाब बनाउँछ, यो भागमा पिसाब बन्छ, यो भागमा पिसाब बन्ने रहेछ किडनीको। यो भागलाई हामी के भन्छौँ त? यो भागलाई हामी नेफ्रोन भन्छौँ। यो नेफ्रोन कर्टेक्स र मेडुलामा फैलिएको छ, त्यही भएर मैले कर्टेक्स र मेडुलामा पिसाब बन्छ भनेको थिएँ नि होइन। हो, के हो त? कर्टेक्स र मेडुलामा नेफ्रोनहरू छन्, 10 देखि 30 लाख नेफ्रोनहरू छन् जसले पिसाब बनाउँछन्। त्यही भएर अब हामी पढ्ने टपिक भनेको किडनीको भित्र के हो त? यसमा नेफ्रोन भन्ने, न्युरोन कि नेफ्रोन? नेफ्रोन, न्युरोन दिमागमा, किडनीमा नेफ्रोन है। नेफ्रोन भनेको के रहेछ त? It is the structural and functional unit है। It is the structural and functional unit of kidney है। What is nephron भन्यो भने तिमीलाई एक्जाममा सोध्छ, write short note on nephron भनेर सोधिदिन्छ, चित्रसहित एक्सप्लेनेसन गर्नुपर्छ है त। नेफ्रोन भनेको it is the structural and functional unit of kidney. एमसिक्यूमा सोध्छ सबैभन्दा सानो कण किडनीको लागि के भन्छ भनेर सोध्यो भने नेफ्रोन कि न्युरोन भन्यो भने के भन्नु पर्यो त? नेफ्रोन है। लगभग लगभग कति हुन्छ त? 1 to 3 million, हरेक किडनीमा 1 देखि 3 मिलियन यसको सङ्ख्या नम्बर लगभग लगभग 6 सेन्टिमिटर जस्तो लामो हुन्छ भनेर भन्छ। त्यो डिटेलमा चाहिँदैन, थाहा पाइ चाहिँ राख, 6 सेन्टिमिटर जस्तो लामो हुन्छ, 1 to 3 million है, 10 देखि 30 लाखसम्म हुन्छ ल है। अब यसमा थाहा पाउनु पर्ने कुरा नेफ्रोन कस्तो खालको देखिन्छ, हरेक किडनीभित्र कस्तो हुन्छ त नेफ्रोन है। हरेक किडनीभित्र यत्रो लाखौँवटा नेफ्रोन छ, त्यो कस्तो हुन्छ, कति सानो हुन्छ होला हेर त, यसको चित्र खुलाएर बनाऊ कस्तो देखिन्छ त यो नेफ्रोन है त। ल हेर, यहाँसम्म भयो, यहाँसम्म बुझियो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन है, टाइम लस नगरिकन भन, तिमीहरूलाई नै जति मैले पढाउन सकेँ एक दिनमा दिन सकेँ त्यति राम्रो। यहाँ आज व्यस्तताको बावजुद यति दिउँसोको समयमा राख्नुको मतलब मलाई कुनै इच्छा थिएन पढाउनलाई, तर पनि साँझ एउटा प्रेजेन्टेसन हुनुभन्दा अगाडि एकछिन पढाइदिनु त तपाईँलाई पनि केही कुरा सिकिन्छ भनेर मात्रै हो शनिबारको दिन।
अनि यहाँसम्म ठिक छ है त। ल हेरौँ नेफ्रोनमा हेरौँ है त। नेफ्रोनको चित्र अजीब किसिमको छ कि कस्तो खालको छ हेर, किडनीभित्र यस्तो लाखौँवटा यस्तो चित्र छ, यस्तो खालको स्ट्रक्चर छ। इक्जाममा आयो भने चित्र बनाउनुपर्छ। ल हेर्नु है त, ल हेरौँ है त, यस्तो गोरुको घाँटी जस्तो हुन्छ अरे, हेर्नु है, गोरुको सिङ जस्तो, यस्तो सिङ जस्तो अथवा बिरालोको सिङ जस्तो, यस्तो चन्द्रमा, आधी चन्द्रमा जस्तो है। यहाँ हेर्नु यस्तो खालको हुन्छ। अनि अङ्ग्रेजी अक्षर यु जस्तो बनाउँछ अरे, एम जस्तो, यु जस्तो, जे भने पनि एम जस्तो बनाउँछ अरे है त, एम जस्तो बनाउँछ अरे। फेरि तलपट्टि आउँछ अरे, फेरि माथिपट्टि जान्छ अरे, ध्यान दिएर हेर्नु है। फेरि अङ्ग्रेजी अक्षर एम जस्तो बनाउँछ अरे, फेरि तलपट्टि जान्छ अरे। हेर्नु त यस्तो खालको चित्र छ। इक्जाममा आयो भने चित्र बनाउनु पर्छ नेफ्रोनको चित्र। हेर्नु है त, ध्यान दिएर सुन्नु। बिरालोको अथवा मान्छेको अथवा जसको भनौँ सिङ जस्तो, दुईटा सिङ जस्तो, आधी चन्द्रमा जस्तो, यहाँबाट अङ्ग्रेजी अक्षर एम जस्तो छ, यहाँ पनि अङ्ग्रेजी अक्षर एम जस्तो छ, बिचमा यु जस्तो पाइपले जोडेको छ। यस्तो खालको चित्र हुन्छ नेफ्रोनको है। र ध्यान दिएर हेर्नु है, यहाँसम्म भयो। यसको नामाकरण, पार्ट्सहरूको नाम के के हो र ध्यान दिएर हेर्नु, एकदम सजिलो छ। पहिला ध्यान दिएर हेर्ने। यताबाट रगत बग्ने नली आइरहेको हुन्छ, रगत लिएर, रगत होइन, र यो रगतमा शुद्ध अशुद्ध धेरै कुराहरू छ। यो रगतको नली आउँछ, यो रगतको नली यहाँनिर यसरी बटारिन्छ, बटारिएर फेरि यो नली यसरी यहाँबाट जान्छ है। यहाँ हेर्नु, ध्यान दिएर हेर्नु है त, रगतको नली आउँछ, रगतको नली आएर यहाँनिर बटारिन्छ, बटारेपछि यो रगतको नली फेरि यहाँबाट निस्किन्छ मुखमा, यो मुखको माथिपट्टि है, मुखको माथिपट्टि। यसरी रगतको नली जो आइरहेछ, यो आउने आफूतिर आइरहेछ नि त, आइरहेछ आफूतिर आइरहेछ, टाउकोतिर आइरहेछ, यसलाई एफिरेन्ट भन्छौँ। आइराख्ने भएको भएर यसलाई आफूतिर आइरहेछ, एबाट आफूतिर, एफिरेन्ट आर्टेरियोल नाम दिएको छ यसको नाम। आर्टेरीको सबैभन्दा सानो रूप आर्टेरियोल, एफिरेन्ट आर्टेरियोल। यसरी यो एफिरेन्ट आर्टेरियोल भन्ने नली आएर रगत ल्याएर यहाँनिर बटारिएको छ। यो बटारिएको नलीलाई हामी ग्लोमेरुलस भन्छौँ। यसलाई हामी के भन्छौँ? ग्लोमेरुलस भन्छौँ। ध्यान दिएर हेर्नु है त। ल, यसरी नली आएको छ, आफूतिर आएको भएर यो नलीको नाम के हो? रगत ल्याउने नलीको नाम एफिरेन्ट आर्टेरियोल। यो नली आएर यो टाउकोनिर बटारिएको छ, यसलाई हामी ग्लोमेरुलस भनेर भन्छौँ। के भन्छौँ? ग्लोमेरुलस है। एनाटोमी गाह्रो छैन, बुझ्यो भने एकदम मजा आउँछ, त्यही भएर ध्यान दिएर सुन्ने है। हाई हाई गर्ने भने मजाले ध्यान दिएर सुन्नु, याद छैन भने छोडिदिनु पर्ने भयो, केही छैन है, पहिला ध्यान दिनु पर्यो। ल हेरौँ है, यसरी आफूतिर नली लिएर आउँछ एफिरेन्ट आर्टेरियोल, त्यहाँनिर घाँटीनिर नेटवर्क बना जस्तो गरेर यसरी बाँधिन्छ, यसलाई ग्लोमेरुलस भन्छौँ। र यहाँबाट यसरी फुत्किएर निस्किन्छ। यो गयो नि, टाढा गयो नि, टाढा जानुलाई हामी ए को ठाउँमा ई राखिदियो, अब इफिरेन्ट भन्छौँ। ए को ठाउँमा ई राखिदियो, अवे गयो, पर गयो, ई गयो भन्छ नि, ई गयो गयो, इफिरेन्ट आर्टेरियोल भन्छौँ है। इफिरेन्ट आर्टेरियोल ल्याउने एफिरेन्ट आर्टेरियोल, आफ्नो यहाँ बटारियो त्यसलाई ग्लोमेरुलस भन्छौँ। त्यही नली बटारिएको नलीको त्यो जालोलाई हामी ग्लोमेरुलस भन्छौँ। र यसरी फुत्क्यो इफिरेन्ट आर्टेरियोल है। यो रगत यहाँबाट आइसकेपछि यहाँ बटारिन्छ, यहाँ बटारिसकेपछि यहाँ के हुन्छ, यो बटारिएको भागमा यस्तो यहाँ प्वालहरू हुन्छ क्या ठ्याक्कै, यो प्वालहरू, यो जालीहरू, यहाँ पनि जालीहरू हुन्छ। यहाँ जब रगत बटारिएको हुन्छ, यो रगतमा भएको नचाहिने कुराहरू अथवा चाहिने कुराहरू यहाँनिर जालीबाट छानिएर यो नेफ्रोनको भित्रपट्टि पस्न खोज्छ है। यो ग्लोमेरुलस भनेको यो जालोभित्र भएको रगत यो ग्लोमेरुलसको यो जालीबाट छानिएर रगत भित्र पस्छन्। यो छान्ने जालीलाई हामी के भन्छौँ त, ग्लोमेरुलसमा भएको रगतलाई छान्ने जालीलाई हामी, यो मुखको चन्द्रमाको माथिको भागलाई हामी ग्लोमेरुलर मेम्ब्रेन भन्छौँ। के भन्छौँ? ग्लोमेरुलर मेम्ब्रेन। अथवा यसलाई आविष्कार गर्ने साइन्टिस्ट बाउम्यान्स भएको भएर यसलाई बाउम्यान्स क्याप्सुल पनि सुन्नु भएको छ होला यो शब्द है, बाउम्यान्स क्याप्सुल पनि भन्छ। फेरि ध्यान दिएर हेर्नु, आफूतिर नलीले रगत बोकेर ल्यायो एफिरेन्ट आर्टेरियोल, नेटवर्क बनायो ग्लोमेरुलस, टाढा लग्यो इफिरेन्ट आर्टेरियोल, टाढा लग्यो इफिरेन्ट आर्टेरियोल। यहाँसम्म क्लियर छ। यो नेटवर्क जो गोलोमा जो रगत सङ्कलन छ, त्यो रगतमा भएको चाहिने नचाहिने कुरा छान्नु पर्यो नि त, पिसाब बनाउनु पर्यो नि त। त्यो छान्नको लागि यहाँ जाली हुन्छ। यो जालीको नाम के हो त? ग्लोमेरुलर मेम्ब्रेन। यो चन्द्रमाको भाग, यसलाई हामी के भन्छौँ? Glomerular membrane. यसलाई आविष्कार गर्ने साइन्टिस्ट बाउम्यान्स भएको भएर यसको नाम बाउम्यान्स क्याप्सुल पनि हो, ठिक छ। अब यो चाहिने नचाहिने कुरा यो भित्र छिर्यो, यो भित्र छिरेपछि अब कहाँ पुग्छ त? यो एम जस्तो भागमा पुग्छ हैन। यता पनि एम छ, यता पनि एम छ। यो एम जस्तो भागलाई हामी है, यो एउटा ट्युब जस्तो भाग छ, त्यही भएर ट्युब्युल भन्छौँ। के भन्छौँ? ट्युब्युल भन्छौँ। घुमौरिएको छ कि छैन हेर त, घुमौरिएको छ, त्यही भएर यसलाई कन्भोलुटेड भन्छौँ। रोक, ध्यान दिएर हेर है त। यति भाग मैले अहिले मेटाएँ अघि पार्टको, अब यहाँ पुग्यौँ हामी, यहाँसम्म पुगेको छौँ हेर है त, यहाँसम्म यो एम जस्तो भाग, यो एम यो ट्युब हो एउटा, त्यही भएर यसलाई हामीले ट्युब्युल भन्यौँ। र यो घुमौरिएको छ, यो घुमौरिएको भएर यसलाई कन्भोलुटेड भनेर भन्यौँ। सेम यस्तै भाग त यता पनि छ, यस्तै भाग यतापट्टि छ भने यो पनि कन्भोलुटेड घुमौरिएको ट्युब जस्तो छ ट्युब्युल, ठिक छ। दुवै कन्भोलुटेड घुमौरिएको ट्युब जस्तो ट्युब्युल। तर यो मुखको नजिक छ कि छैन? यो मुखको नजिक छ, यो यसको घाँटीको नजिक मुखको नजिक छ, यो परपट्टि छ। मुखको नजिकलाई हामी जहिले पनि के शब्द युज गर्छौँ मेडिकल भाषामा? प्रोक्सिमल। टाढापट्टिलाई हामी जहिले पनि के युज गर्छौँ? डिस्टल। भनेपछि यसको नाम के रहेछ? प्रोक्सिमल कन्भोलुटेड ट्युब्युल। यसको नाम टाढापट्टि भएको भएर डिस्टल घुमौरिएको कन्भोलुटेड ट्युब जस्तो ट्युब्युल, डिस्टल सर्ट फर्ममा यसलाई पिसिटी भन्यौँ, त्यही भएर यसलाई डिसिटी भन्यौँ। अब क्लियर भयो होला। यो दुईटाको बीचमा अंग्रेजी अक्षर यु जस्तो बल्छी जसरी यसरी बसेको यसलाई हामी लुप अफ हेन्ले भनेर भन्छौँ। के भन्छौँ? लुप अफ हेन्ले भन्छौँ। के भन्छौँ? Loop of Henle. र डिसिटी यतापट्टि तल गएर यो ट्युब जस्तो आकारमा जोडिएको छ, यसलाई कलेक्टिङ डक्ट अथवा कलेक्टिङ ट्युब भनेर भन्छौँ। के भन्छौँ? Collecting tube. यसरी नेफ्रोनको नामाकरण गरिएको छ है। म फेरि रिभाइज गराउँछु, ध्यान दिएर सुन्नु। एकचोटि खर दिमागमा छाप बस्यो भने सजिलो हुन्छ। ल हेर है त, अब अहिलेकै चित्र मैले फेरि बनाएँ, ध्यान दिएर हेर है। ल हेर है त, यहाँ हेर, ल हेर, यताबाट रगतको नली ल्यायो, रगतको नली ल्याइसकेपछि यहाँ बटारियो, बटारेपछि यो नली यहाँबाट यसरी निस्क्यो, ठिक छ। यो रगतको नली ल्याउनेलाई हामीले आफूतिर ल्याएको भएर यसलाई हामीले के भन्यौँ? एफिरेन्ट आर्टेरियोल भन्यौँ। यहाँनिर यस्तो गन्जागोल बनायो, यसलाई हामीले के नाम दियौँ? ग्लोमेरुलस नाम दियौँ। त्यसपछि यतापट्टि यो नली निस्केर गयो, यसलाई जाने भएको भएर यसलाई हामीले के भन्यौँ त? इफिरेन्ट भन्यौँ। के भन्यौँ त? इफिरेन्ट आर्टेरियोल भन्यौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छैन। यो ग्लोमेरुलसको कुराहरू छान्ने यहाँ जाली भएको भएर यो जालीलाई हामीले बाउम्यान्स क्याप्सुल, यसलाई हामीले बाउम्यान्स क्याप्सुल अथवा यसको नाम ग्लोमेरुलसको कुराहरू छान्ने भएको भएर यसलाई हामीले ग्लोमेरुलर छान्नेलाई हामी के भन्छौँ? मेम्ब्रेन भन्छौँ। ग्लोमेरुलर मेम्ब्रेन पनि नाम दियौँ, ठिक छ। ल, त्यसपछि यो अंग्रेजी अक्षर एम जस्तो मुखको नजिक भएको भएर यसलाई हामीले पिसिटी भन्यौँ, प्रोक्सिमल कन्भोलुटेड ट्युब्युल। यो टाढापट्टि भएको भएर यसको नाम डिसिटी, डिस्टल कन्भोलुटेड ट्युब्युल भन्यौँ। बीचको बल्छी जस्तो यसलाई हामीले लुप अफ हेन्ले, हैन, हेन्ले भन्ने साइन्टिस्टले आविष्कार गरेको भएर लुप बल्छी जस्तो। र डिसिटीको यतापट्टिको यो पाइपलाई हामीले कलेक्टिङ डक्ट अथवा कलेक्टिङ ट्युब भनेर भन्यौँ, सिडी है त, कलेक्टिङ डक्ट भनेर भन्यौँ। यति पार्ट हो नेफ्रोनको, यति पार्ट हो नेफ्रोन। कसैलाई के कन्फ्युजन छ? यो बुझ्यो मैले भन्न खोजेको पार्ट्सहरू क्लियर भयो? कुन पार्टलाई के भन्छ भन्ने कुरो एक्जाममा आयो भने चित्र बनाउन सक्छ। क्लियर भयो क्लास? रेलमी, एन्जिला, बिरानो, सहरमा हराएको मान्छे, वाउ खतरा नाम लाग्यो, अन्जु, सबिना, सकिन्छ यति चित्र बनाउन सकिन्छ। नेफ्रोन भनेपछि यो चित्र आयो भने एक्जाम बनाउन सकिन्छ। बुझ्यो मैले पार्ट्सहरूको नाम? पिसिटी कहाँ रहेछ, डिसिटी कहाँ रहेछ, लुप अफ हेन्ले कहाँ रहेछ, कलेक्टिङ डक्ट कहाँ रहेछ, बाउम्यान्स क्याप्सुल कहाँ रहेछ, ग्लोमेरुलस कहाँ रहेछ, एफिरेन्ट आर्टेरियोल कहाँ रहेछ, इफिरेन्ट आर्टेरियोल कहाँ रहेछ। कति क्लियर छ हेर्नु त। यताबाट नली आफूतिर आयो एफिरेन्ट, लगेर गयो इफिरेन्ट, बिचमा नेटवर्क बनायो त्यसलाई ग्लोमेरुलस भन्यो। त्यो छान्ने जालीको नाम बाउम्यान्स क्याप्सुल अथवा ग्लोमेरुलर मेम्ब्रेन भन्यो। त्यसपछि सुरुवात भयो, सुरुवातलाई हामीले प्रोक्सिमल मुखको नजिक छ नि त, घुमौरिएको भएर कन्भोलुटेड ट्युब जस्तो आकारको छ ट्युब्युल। त्यसपछि बल्छी जस्तो लुप अफ हेन्ले, त्यसपछि डिस्टल कन्भोलुटेड ट्युब्युल अनि कलेक्टिङ डक्ट आयो। अब यहाँनिर मैले एउटा भन्नुपर्ने कुरा के छ, लुप अफ हेन्ले त सर you आकारको भन्नुभयो, यसरी तलपट्टि फर्किएको यसलाई कुन लुप भन्ने, यसरी माथिपट्टि यो गएकोलाई कुन लुप भन्ने, यो पनि जान्नुपर्छ। ल हेर्नु है, यसरी प्रोक्सिमल कन्भोलुटेड ट्युब्युलबाट तलपट्टि आयो नि त लुप अफ हेन्लेको, तलपट्टि आयो भने यसलाई जहिले पनि हामी के भन्छौँ है, गणित पढ्दाखेरि पहिला एसेन्डिङ र डिसेन्डिङ भन्ने शब्द सुने होला नि होइन। कहिले पनि तल आयो भने त्यसलाई जहिले पनि हामी के भन्छौँ, यो तलपट्टि आएको भएर यो भाग यसरी तल आएको भएर यसलाई हामी डिसेन्डिङ भन्छौँ। के भन्छौँ? डिसेन्डिङ। जहिले पनि down, D for down, D for descending, तल आउनु भनेको जहिले पनि डिसेन्डिङ। यसरी माथि अप गइरहेछ नि, अप माथि गइरहेछ नि यहाँबाट डिसिटीतिर होइन, डिसिटी जानको लागि यसरी माथि जानु पर्यो नि त, माथि जाने यो पाइपलाई हामी के भन्छौँ त एसेन्डिङ लुप अफ हेन्ले है। एसेन्डिङ भनेको माथिपट्टि गयो, डिसेन्डिङ भनेको तलपट्टि गयो। त्यही भएर एसेन्डिङ लुप अफ हेन्ले कुन भाग हो भनेपछि यो भाग भयो, डिसेन्डिङ भनेपछि कुन भयो त यो भाग भयो। यतिसम्म क्लियर भयो? यहाँसम्म के कन्फ्युजन छ कसैलाई? मैले यति टाइम दिएर भनिरहेको छु भनेपछि पक्कै पनि इम्पोर्टेन्ट होला। यहाँसम्म यो बुझ्यौ भने तिमीले मेकानिजम अफ तिम्रो युरिनेसन त युरिन कसरी बन्छ भन्ने कुरा त 15 मिनट पनि लाग्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो तिमीले, कुन भाग कहाँनिर के छ भन्ने कुरा। यहाँसम्म बुझ्यौ?
ल है, भनेपछि नेफ्रोनमा यो सबै भागहरू हुँदो रहेछ। अब तिमीलाई इक्जाममा सोध्छ नेफ्रोनमा कतिवटा भाग हुन्छ भनेपछि कसरी छुट्याउने भन्दा सर नेफ्रोनको टाउको हुन्छ, नेफ्रोनको शरीर हुन्छ, यसरी भन्नु पर्यो। सर नेफ्रोनको टाउको हुन्छ, नेफ्रोनको शरीर हुन्छ। नेफ्रोनको टाउकोमा सरसर्ती मैले देख्दाखेरि ग्लोमेरुलस देखेँ, आर्टेरीको कुरा गर्नु हुँदैन कि आर्टेरी जस्ट आउँछ भनेर तिमीलाई बुझाउनलाई मात्र भनेको मैले है। नेफ्रोनको टाउको हुन्छ सर, टाउकोमा मैले ग्लोमेरुलस देखेँ, त्यसमा भएको रगत छान्ने ग्लोमेरुलर मेम्ब्रेन देखेँ, सक्यो। टाउको यति कुराले बनेको रहेछ सर, ग्लोमेरुलस रहेछ, ग्लोमेरुलर मेम्ब्रेन रहेछ सर। नलीको कुरा नगर्ने कहिले पनि है, के भन्छ सरी पार्ट्समा पर्दैन, नलीले ल्याउने काम मात्र गर्छ, यसले गन्जागोल बनाउँछ, त्यसलाई ग्लोमेरुलस भन्छ, त्यसलाई छान्नको लागि ग्लोमेरुलर मेम्ब्रेन भन्छ। यो एउटा टाउको हो सर। शरीर त एउटा ट्युब जस्तो रहेछ सर, सबै ट्युब काहीँ घुमौरिएको छ, काहीँ यस्तो बल्छी जस्तो भएको छ। शरीर त ट्युब्युल हो सर। सुरुवात पिसिटीबाट हुँदो रहेछ, तलपट्टि डिसेन्डिङ लुप अफ हेन्ले, माथिपट्टि एसेन्डिङ लुप अफ हेन्ले, अनि यस्तो गएको डिस्टल कन्भोल्युटेड ट्युब्युल, तलपट्टि आएको कलेक्टिङ डक्ट। यसरी शरीर भनेको चाहिँ यो पुरै भाग रहेछ सर, टाउको भनेको चाहिँ यति भाग रहेछ सर भनेर भन्यो भने इक्जाममा तिमीलाई कसैले पनि मार्क्स दिनबाट रोक्न सक्दैन, ठिक छ। भनेपछि अब मैले तिमीलाई इक्जाममा यति कुरा भने, टाउकोमा के के पर्छ भन्यो भने के भन्छौ तिमी? अब टाउकोमा एउटा ग्लोमेरुलस पर्छ सर, अर्को बाउम्यान्स क्याप्सुल अथवा ग्लोमेरुलर मेम्ब्रेन पर्छ। शरीरमा के के पर्छ भन्यो भने पिसिटी पर्छ, डिसेन्डिङ लुप अफ हेन्ले पर्छ, एसेन्डिङ लुप अफ हेन्ले पर्छ, डिस्टल कन्भोल्युटेड ट्युब्युल पर्छ र कलेक्टिङ डक्ट पर्छ, ठिक छ। यहाँसम्म क्लियर भयो? यहाँसम्म क्लियर भयो? ल है, भनेपछि अब कसरी इक्जाममा सोध्छ त, चित्र बनाउँदा तिमीले सक्यो। अब इक्जाममा तिमीलाई सोध्यो भने नेफ्रोनको टाइप्स, नेफ्रोनलाई डिभाइड गर भन्यो भने कसरी डिभाइड गर्छौ त? सर नेफ्रोन त दुईटा भागमा डिभाइड गरे, एउटा टाउकोमा एउटा शरीरमा। सर टाउकोलाई त नाम दिएको होला नि त, त्यसलाई टाउको नामलाई हामी के भन्छौँ त? माल्फिजियन। टाउकोलाई हामी के भन्छौँ भन्यो भने अलिकति गाह्रो छ कि अब साइन्टिस्टले आफ्नो नाम आविष्कार गरेर राखिदियो, मेरो जस्तो निरज सुरज राखेको भए सजिलो हुन्थ्यो होइन। माल्फिजियन कर्पस्कल भन्छ कि, माल्फिजियन कर्पस्कल भनेको टाउकोलाई भनेको रहेछ। बडीको नाम चाहिँ उनीहरूले के राख्यो त? ट्युब्युल भनेर नाम राख्यो। के नाम राख्यो त? ट्युब्युल है। नेफ्रोनको टाउकोलाई के भन्छ भन्यो भने माल्फिजियन कर्पस्कल भन्छ सर। यो टाउको दुईटा कुराले बनेको हुन्छ, एउटा कुराको नाम हो सर ग्लोमेरुलस, एउटा ग्लोमेरुलस, त्यसलाई छान्नको लागि के हुन्छ त? ग्लोमेरुलस, त्यसलाई छान्नको लागि के हुन्छ त? त्यसलाई छान्नको लागि मेम्ब्रेन हुन्छ, त्यसलाई ग्लोमेरुलर मेम्ब्रेन भन्छौँ सर, अथवा त्यसलाई बाउम्यान्स क्याप्सुल पनि भन्छौँ, हामीले पढ्यौँ होइन। त्यसलाई के पनि भन्छौँ त? बाउम्यान्स क्याप्सुल पनि भन्छौँ है। त्यसलाई के पनि भन्छौँ त? बाउम्यान्स क्याप्सुल। टाउकोलाई ग्लोमेरुलस भन्दो रहेछ सर, शरीरलाई चाहिँ ग्लोमेरुलर मेम्ब्रेन अथवा बाउम्यान्स क्याप्सुल भन्दो रहेछ है त। भनेपछि टाउकोलाई के भन्दो रहेछ त? माल्फिजियन कर्पस्कल भन्दो रहेछ भने शरीरलाई के भन्दो रहेछ भन्यो भने सर तिमीलाई इक्जाममा सोध्छ कि माल्फिजियन कर्पस्कल के के मिलेर बनेको हुन्छ भनेपछि सरले त माल्फिजियन कर्पस्कल भनेको टाउको भन्नुभएको थियो। अप्सन एमा ग्लोमेरुलस, अप्सन बीमा बाउम्यान्स क्याप्सुल, अप्सन सीमा बोथ, अप्सन डीमा के भन्छ तिम्रो चाहिँ अर्को डिस्टल कन्भोल्युटेड ट्युबुल राख्यो भने के एन्सर लाउनु पर्यो? बोथ एन्सर लाउनु पर्यो। ग्लोमेरुलस पनि हुन्छ, ग्लोमेरुलर मेम्ब्रेन पनि हुन्छ भन्नु पर्यो है त। र ट्युब्युलमा के के हुँदो रहेछ त? ट्युब्युलमा सबभन्दा पहिला त सर प्रोक्सिमल कन्भोलुटेड है, प्रोक्सिमल भनेको मुखको नजिक, कन्भोलुटेड भनेको घुमौरिएको ट्युब जस्तो आकारको ट्युब्युल, सर्ट फर्ममा यसलाई पिसिटी भनेछ। त्यसपछि आउँदो रहेछ descending loop of Henle, descending loop of Henle भन्ने आउँदो रहेछ सर। त्यसपछि अर्को के अब माथिपट्टि जान्छ, त्यसलाई एसेन्डिङ लुप अफ हेन्ले भन्छ सर। त्यसपछि के आउँछ त? Distal convoluted tubule, distal convoluted tubule आउँछ, सर्ट फर्ममा त्यसलाई डिसिटी भन्छ सर। अन्तिममा त्यो कलेक्टिङ डक्टमा जान्छ, अन्तिममा त्यो कहाँ जान्छ? कलेक्टिङ डक्टमा जान्छ र त्यहाँबाट पिसाब कहाँ जान्छ? अहिले म भन्छु, अब तिमीले आफैले एन्सर दिन्छौ यति पछि हेर है त। यहाँसम्म भयो ल है। भनेपछि ट्युब भन्ने भाग भनेको शरीर भन्ने भाग रहेछ, यो कुराहरू पर्दो रहेछ। टाउकोमा कहाँ पर्दो रहेछ त है? माल्फिजियन कर्पस्कल के के मिलेर बनेको हुन्छ भन्यो भने ग्लोमेरुलस मिलेर बनेको हुन्छ, अर्को ग्लोमेरुलाई छान्ने ग्लोमेरुलर मेम्ब्रेन। कहिलेकाहीँ ग्लोमेरुलर मेम्ब्रेनको अर्को नाम के हो भन्यो भने बाउम्यान्स क्याप्सुल। एउटै कुरा हो, दुईटा फरक फरक कुरा होइन, एउटै कुरा, नाम मात्र फरक है। आविष्कार गर्ने बाउम्यान्स भएर यसलाई बाउम्यान्स मेम्ब्रेन अथवा बाउम्यान्स क्याप्सुल पनि भन्छ है। मैले भनेको बुझ्यो? यहाँसम्म क्लियर छ क्लास? के कन्फ्युजन छ भने सोध, कुनै पोइन्टमा सर मैले यो पोइन्ट चाहिँ बुझेन भनेर सोध्न चाहिँ पाएँ, सायद नहोला, भइहाल्यो भने सबैको एउटै नासको दिमाग हुँदैन, त्यही भएर त्यस्तो केही छ भने भनौँ, छैन भने अगाडि बढ्छु म। यहाँसम्म क्लियर छ? तिमीलाई एक्जाममा मैले माल्फिजियन कर्पस्कलमा के के पर्छ भनेर भन्न सक्छ, अब लेख्न सक्छ है। सजिलो कुनै पनि कुरा हुँदैन, बुझ्ने हो। बुझ्यो भने म ग्यारेन्टी दिन्छु घर गएर 5 मिनट पनि हेर्नु पर्दैन नोटलाई, एकचोटि हेऱ्यो भने याद हुन्छ, झल्ती याद हुन्छ है त। यहाँसम्म भयो है, यहाँसम्म नेफ्रोनको बारेमा यहाँसम्म बुझिसकेपछि अब अगाडि बढौँ है त। ल यतिसम्म बुझिसकेपछि अब के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ है, यहाँसम्म बुझ्यो है। अब हेर है त, अघि मैले किडनीको चित्र बनाएको थिएँ नि, यहाँ ध्यान दिएर हेर है कस्तो मजाले बुझिन्छ। अब अघि मैले भनेको थिएँ नि यो कर्टेक्स यो मेडुला हैन, यो कर्टेक्स यो मेडुला, अघि यही कुरा गरेको थिएँ नि मैले हैन, यो कर्टेक्स यो मेडुला। हेर है त, नेफ्रोन कसरी फैलेको हुन्छ, पिसाब कसरी बन्दो रहेछ। यहाँबाट यो घाँटी यस्तो, यो टाउको, टाउकोबाट यी यस्तो बटारिएको भाग छ नि, हेर है त, यहाँ हेर है, ध्यान दिएर हेर, टाउकोबाट यस्तो बटारिएको भाग यहाँ आयो, फेरि तल भित्र छिर्यो, फेरि माथि आएर डिसिटी आयो, फेरि कलेक्टिङ डक्ट तलपट्टि आयो, अनि यहाँ प्वालमा आएर पिसाब रोकियो। भनेपछि हेर त, यहाँ हेर त, यहाँ राम्रोसँग चित्र हेर त, विकास एउटै हो, ग्लोमेरुलर मेम्ब्रेन र बाउमेन्स क्याप्सुल भनेको एउटै हो। म अघिदेखि बारम्बार त्यही कुरा गर्दैछु नि, यो दुवैको नाम आविष्कार गर्ने साइन्टिस्ट भएको भएर उसले आफूलाई बाउमेन्स क्याप्सुल नाम राखेको, यो भनेको ग्लोमेरुलर मेम्ब्रेन एउटै कुरा हो के, त्यो पनि भन्न सक्छ एक्जाममा, त्यो पनि भन्न सक्छ, एउटै कुरा हो भन्न खोजेको हो। ल अहिले यहाँ ध्यान दिएर हेर है, नेफ्रोन कसरी बसेको हुन्छ भन्यो भने यी टाउको यहाँ हुन्छ, त्यसपछि यो एम आकारको बाहिरपट्टि हुन्छ, फेरि यो मेडुलामा लुप अफ हेन्ले भित्र छिर्छ मेडुलामा, फेरि डिसिटी माथिपट्टि निस्किन्छ कर्टेक्समा, फेरि कलेक्टिङ डक्ट भित्रपट्टि छिर्छ है, यसरी हुन्छ। पिसाब यहाँबाट बन्छ, फेरि यहाँ जान्छ, फेरि तल जान्छ, फेरि माथि जान्छ, अन्तिममा यहाँ जान्छ, यहाँ माइनर क्यालिक्समा आएर पुगिन्छ, माइनर क्यालिक्सबाट मेजरमा, मेजरबाट रेनल पेल्भिसमा, पेल्भिसबाट बाहिर युरेटर हुँदै ब्लाडरमा पुग्छ। पिसाब यसरी बन्दो रहेछ भनेपछि हेर त, अब यहाँ ध्यान दिएर हेर त, तिमीलाई अब यहाँ चित्रमा हेर त कुन कुन भाग कर्टेक्समा पढ्यो भने तिमी के भन्छौ ल मलाई भन है त। ग्लोमेरुलस, ग्लोमेरुलर मेम्ब्रेनहरू कर्टेक्समा छ कि चित्र बनाएको मेडुलामा छ? हेर त, ग्लोमेरुलस र ग्लोमेरुलर मेम्ब्रेन कर्टेक्समा छ कि मेडुलामा छ? हेर त, ग्लोमेरुलर मेम्ब्रेन कर्टेक्समा छ कि मेडुलामा छ? मैले चित्र बनाएकोमा यो ट्रायङ्गल जस्तो मेडुला हो, केमा छ? कर्टेक्समा छ। भेरी गुड एन्जिला, कर्टेक्समा छ। पिसिटी केमा छ? पिसिटी प्रोक्सिमल एम आकारको, सुरुको एम आकारको कर्टेक्समा छ कि मेडुलामा छ? पिसिटी कर्टेक्समा छ। त्यसपछि यो लुप अफ हेन्ले कहाँ छ हेर त, लुप अफ हेन्ले कर्टेक्समा छ कि मेडुलामा छ? यो भित्र छिरेको यु आकारको कतापट्टि छ? मेडुलामा छ। भेरी गुड, मेडुलामा छ। फेरि डिसिटीमा बाहिरपट्टि निस्किएको छ हेर त, डिसिटी कतापट्टि छ? डिसिटी डिस्टल कन्भोल्युटेड ट्युबुल कतापट्टि छ हेर त। डिसिटी अघि मैले भनेको चित्र दिमागमा याद छ भने तिमी एन्सर आफै दिन सक्छौ। डिसिटी कतापट्टि छ? कर्टेक्समा छ। कलेक्टिङ ट्युब कतापट्टि छ? कलेक्टिङ ट्युब कतापट्टि छ? कलेक्टिङ ट्युब हेर त सबै भित्रपट्टि छ, मेडुलामा छ। अब तिमीलाई एक्जाममा, मैले एक्जाममा धेरै चाट्न खोजेँ, एकदम बबाले क्वेसन बनाएर मैले तिमीहरूको दिमाग खुवाउन खोजेँ भने तिमीलाई मैले एक्जाममा सोधिदिन्छु पिसिटी is at option एमा कर्टेक्स, अप्सन बीमा मेडुला, अप्सन सीमा बोथ, अप्सन डीमा नन दियो भने एन्सर के लाउँछौ तिमी? अब धेरै गाह्रो क्वेसन सोधेर पढेपछि हेर त कुनै क्वेसन पनि गाह्रो हुँदैन, आफूले पढ्नु पर्यो कि बुझ्यौ भने सबै कुरा। पिसिटी केमा पर्छ एन्सर दियो त मलाई। अब पिसिटी कर्टेक्समा पर्छ कि मेडुलामा पर्छ? पार्वती खड्काजी मेडुला भन्नुभयो, एकचोटि कन्फर्म गर्नुहोस् त। पिसिटी यही चित्रमा ल हेर्नु न, पिसिटी कहाँ छ? एम आकारको, अझै ठुलो चित्र बनाइदिउँ ल हेर्नु है त, यस्तो हुन्छ, यसरी बसेको हुन्छ है। एकचोटि मेमोरीमा बस्यो भने सबै कुरा याद हुन्छ। ल हेर्नु है त, ल यो मेडुला हो है, यो मेडुला हो, यी यहाँ यसको टाउको छ, अनि यो घुमौरिएको एम, अनि यु आकारको भित्र छिर्छ, फेरि घुमौरिएको एम बाहिर छिर्छ, अनि लास्टको ट्युब यहाँ आएर यहाँनिर पोखिन्छ पिसाब है। ल हेर्नु त, अब यो चित्रमा भन्नु त मलाई, पिसिटी यो हो, पिसिटी यो एम आकारको सुरुको एम होइन, यसलाई पिसिटी भन्छ। पिसिटी कहाँ छ? कर्टेक्समा छ। डिसिटी सोधेको भए कहाँ हुन्थ्यो एन्सर? यो ठाउँमा मैले डिसिटी सोधेको भए एन्सर कहाँ हुन्थ्यो? डिसिटी सोधेको भए कहाँ हुन्थ्यो? डिसिटी ई यहाँ छ, यो पनि कहाँ छ? कर्टेक्समै छ। कहाँ छ? कर्टेक्समै छ। कहाँ छ? कर्टेक्समै छ। मैले इक्जाममा ग्लोमेरुलस सोधेको भए कहाँ हुन्थ्यो एन्सर? ग्लोमेरुलस, ग्लोमेरुलस कहाँ हुन्थ्यो? यहाँ छ नि ग्लोमेरुलस त, भनेपछि यो कुन भागमा छ? कर्टेक्समा छ कि मेडुलामा छ? कर्टेक्समा। Very good. अब मैले इक्जाममा तपाईँलाई सोधेँ लुप अफ हेन्ले कहाँ छ भनेर सोधेँ भने कहाँ भन्नुहुन्छ? लुप अफ हेन्ले भनेको सरले त यु आकारको भन्नुभएको थियो, यु आकारको कहाँ बनाएँ मैले चित्र हेर त, यु आकारको यसरी बसेको छ कि नेफ्रोन, मैले बनाएको होइन, यसरी छ हाम्रो शरीरमा है। यु आकारको कहाँ छ? लुप अफ हेन्ले भनेको एन्सर के हुन्थ्यो? मेडुला हुन्थ्यो। यो ठाउँमा मैले लुप अफ हेन्ले नभनेर कलेक्टिङ डक्ट भनेको भए के हुन्थ्यो answer? Collecting duct, collecting duct भनेको यो पाइप, यो पाइप कहाँ छ हेर त, यो पाइप कहाँ छ? यो पाइप त मेडुलाभित्र छिरेको छ, एन्सर के हुन्थ्यो? मेडुला हुन्थ्यो। अब क्लियर भयो कि भएन क्लास? कर्टेक्समा के हुन्छ, मेडुलामा के हुन्छ भन्ने कुरा यो चाहिँ अघि त्यही भएर मैले कर्टेक्स मेडुलाको कुरा तिमीलाई सुरुमै गरेको थिएँ नि। अब यहाँबाट क्लियरली भयो तिमीलाई पिसिटी कहाँ हुन्छ, डिसिटी कहाँ हुन्छ भने एकचोटि इक्जाममा सोधेको छ पिसिटी कहाँ हुन्छ, डिसिटी कहाँ हुन्छ भनेपछि यो चित्रलाई मैले यहाँ बनाएँ भने हेर, यो टाउको, यो यसको घाँटी, त्यसपछि यो तल यस्तो यु आकारको, त्यसपछि फेरि घाँटी, त्यसपछि यो पाइप तल। भनेपछि यो भन्दा माथिको भाग सबै कर्टेक्समा पर्दो रहेछ, यो भन्दा तलको भाग सबै केमा पर्दो रहेछ? मेडुलामा पर्दो रहेछ। भनेपछि यो लुप अफ हेन्लेको भाग र कलेक्टिङ डक्टको भाग चाहिँ मेडुलामा पर्दो रहेछ। यो पिसिटी, डिसिटी, यो ग्लोमेरुलस, ग्लोमेरुलर मेम्ब्रेनहरू केमा पर्दो रहेछन् त? कर्टेक्समा पर्दो रहेछन्। अब क्लियर भयो, योभन्दा माथिको भाग कर्टेक्स, योभन्दा तलको भाग मेडुला। वीरेन सर क्लियर भयो? बुझ्यो कि बुझेन? भन्नु पर्यो है। अब यत्रोजना हुनुहुन्छ, म एक एक गरेर सोध्न भ्याउँदैन, बुझ्न पनि मजा आउँदैन। यत्रो पैसा तिरेर पढ्न आउनु भएको छ, ध्यान दिनु पर्यो है, ध्यान दिनु पर्यो। मोबाइलको साइडमा फेसबुक चलाएर केही पनि हुँदैन। एक घन्टाको क्लासले बच्चा छ भने साइडमा राख्ने, पढाइ खानेकुरा छ भने साइडमा राख्ने, केही कुरा सिकिन्छ। ल राम्रो क्वेसन सोध्यो। अनि एनीले एसेन्डिङ र डिसेन्डिङ केमा पर्छ भनेर सोध्यो। एसेन्डिङ र डिसेन्डिङ केमा पर्ला क्लास? ल एन्सर दिनु त, म बोल्दै बोल्दैन। एसेन्डिङ र डिसेन्डिङ केमा पर्ला? एसेन्डिङ र डिसेन्डिङ केमा पर्ला? एसेन्डिङ लुप अफ हेन्ले र डिसेन्डिङ लुप अफ हेन्ले भने गीताले एकदम very good answer. Gita, Angela, Samir, कहाँ? मेडुलामा। लुप अफ हेन्ले भन्ने बित्तिकै एसेन्डिङ भनेको तपाईँको यो भाग भयो, डिसेन्डिङ भनेको तलपट्टि डाउन आउने यो भाग भयो। यो दुवै भाग कतापट्टि छ? तलपट्टि छ कि छैन? भनेपछि कहाँ एन्सर भयो ल आफै भन्नु त। लुप अफ हेन्ले समग्र रूपमै मेडुला छ भनेपछि एसेन्डिङ र डिसेन्डिङ केमा पर्यो? मेडुलामा पर्यो। यो चित्र यो लाइनभन्दा तल सबै मेडुला भनेपछि त पुरै सकिहाल्यो नि है। त्यही भएर कन्फ्युज नहुने अब है त, घोक्नु पर्दैन, केही कुरा घोक्नु पर्दैन। बुझ्यो भने शब्द अब मैले आविष्कार गरे होइन, शब्द चाहिँ घोक्नुपर्छ, बाँकी अरू कुरा केही घोक्नु पर्दैन, बुझ्यो भने है त। ल यहाँसम्म क्लियर भयो भने अलमोस्ट सक्यो है। माल्फिजियन कर्पस्कलमा के के पर्छ भन्यो भने ग्लोमेरुलस र ग्लोमेरुलर मेम्ब्रेन पर्छ। त्यसपछि के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ ट्युबुलमा के के पर्छ भने यो कुरा पर्छ भनेर हामीले कुरा गर्यौँ है त। ल अब formation of urine, urine formation पर्छ। मेन इक्जाममा सोध्ने मेकानिजम अफ युरिन फर्मेसन अथवा युरिन फर्मेसन कसरी हुन्छ भनेर इक्जाममा सोध्छ। यो चाहिँ 5 मार्क्समै सोध्छ है, 5 मार्क्समा सोध्छ युरिन फर्मेसन। एकदम ध्यान दिएर सुन्नु है, युरिन फर्मेसन 5 मार्क्समा सोध्यो भने कसरी लेख्ने त है। आज सम्भवतः हामी युरिन फर्मेसन सकाउँछौँ, त्यसपछि अनि भोलि 5-10 मिनट एमसिक्युजहरू गराएर अर्को सिस्टममा छौँ। आज एक डेढ घन्टा भए पनि केही कुरा सिकौँ भनेर क्लास राखेको, त्यही भएर ध्यान दिएर सुन्ने। युरिन फर्मेसन अथवा मेकानिजम अफ युरिन फर्मेसन भनेर इक्जाममा सोध्छ है। अब के थाहा पाउनु पर्यो, पिसाब कसरी बन्छ त है, पिसाब कसरी बन्छ? युरिन फर्मेसन मेकानिजम भन्यो भने it is a process of mechanism of urine formation भनेर सोध्छ है। मेकानिजम अफ युरिन फर्मेसन भन्छ। मेकानिजम अफ युरिन फर्मेसन भनेको के हो त? Process of formation of urine है, process of formation of urine है। युरिन कसरी बन्छ अथवा process of formation of urine के हो, मेकानिजम अफ युरिन फर्मेसन के हो है, यो कुराहरू तपाईँलाई इक्जाममा सोध्छ है। नर्मल एक दिनमा लगभग 1 देखि 1.5 लिटर पानी बन्दो रहेछ, पिसाब बन्दो रहेछ। कसरी बन्छ त्यो पिसाब, कहाँबाट के हुन्छ भन्ने कुरा अब हामी पढ्छौँ। ल ध्यान दिएर सुन्नु, अझै अघिकै चित्र। अब यो चित्र तिमीले घोक्यौ भने 60% सक्यो है, यो चित्र तिमीले बुझ्यौ भने। ल हेर है त, फेरि त्यही कुरा, यो टाउको, यो पिसिटी, तलपट्टि डिसेन्डिङ लुप अफ हेन्ले, माथि गयो एसेन्डिङ लुप अफ हेन्ले, यो डिसिटी अनि यो पाइपलाई कलेक्टिङ ट्युब भन्छ, ठिक छ। ल पिसाब कसरी बन्छ त ध्यान दिएर हेर त, पिसाब कसरी बन्छ। यहाँनिर के छ, नलीले ल्याएको ग्लोमेरुलसमा भएको रगत छ। यो ग्लोमेरुलस भनेको नलीहरू बटारिएको ठाउँ। यो रगत चाहिने नचाहिने ध्यान दिएर सुन, तीनटा स्टेपमा पिसाब बन्दो रहेछ, तीनटा स्टेपमा बन्छ है। कसरी बन्छ म अहिले भन्छु। पहिलो स्टेपमा के हुन्छ सुन, म स्टेपको नाम एकछिनमा भन्छु। पहिलो स्टेपमा के हुन्छ ध्यान दिएर सुन्ने है, लेख्न हतार नगर्ने, सुन्ने। ल पिसाब कसरी बन्छ भन्ने कुरा भन्दैछु। यो ग्लोमेरुलसमा रहेको जो रगत छ, यो रगतमा चाहिने नचाहिने दुवै कुराहरू हुन्छ है। हाम्रो शरीरलाई चाहिने नचाहिने दुवै कुराहरू हुन्छन्। साना साना कुराहरू यहाँनिर यो नली ग्लोमेरुलर मेम्ब्रेनमा जाली हुन्छ। यो जालीको माध्यमबाट साना साना कुरा, ठुला सा कुरा होइन, ठुला कुरामा आरबिसीहरू, डब्लुबिसीहरू, ठुला ठुला प्रोटिनहरू छिर्न सक्दैनन्, किनभने यिनीहरू ठुला हुन्छन् भने रगतमा भएको साना साना कुरा जस्तै पानी, इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट भनेको सोडियम, पोटासियम होइन, त्यस्तै गरेर तिम्रो चाहिँ अरू कुराहरू के के पऱ्यो त, तिम्रो ग्लुकोजहरू पऱ्यो होइन, त्यस्तै गरेर के पऱ्यो त तिम्रो भन्दाखेरि चाहिँ भिटामिन्सहरू पऱ्यो, सानसाना कुराहरू जे जे छ यो सबै कुराहरू यो ग्लोमेरुलसमा भएको साना साना रगतमा भएको साना साना चाहिने नचाहिने दुवै कुराहरू यो ग्लोमेरुलर मेम्ब्रेन भन्ने जालीको माध्यमबाट भित्रपट्टि छानिन्छन्, भित्रपट्टि के हुन्छन्, छानिन्छन्। यसरी ग्लोमेरुलसमा भएको र ग्लोमेरुलसको रगतमा भएको चाहिने नचाहिने कुरा जसको आकार सानो सानो छ जस्तै पानी, ग्लुकोज, भिटामिन हैन, सोडियम, पोटासियमहरू जो साना छन् तिनीहरू यो जाली ग्लोमेरुलर मेम्ब्रेन अथवा बाउमेन्स क्याप्सुलको प्वालबाट भित्रपट्टि छिर्छन्। यो पहिलो स्टेपमा यसरी छानिने भएको भएर यो पहिलो पद्धति भनेको के, त्यसलाई नाम के दियौँ त? ग्लोमेरुलसमा भएको कुरा छानिने भएको भएर त्यसलाई हामीले नाम दियौँ ग्लोमेरुलर फिल्ट्रेसन। पहिलो नाम के दियौँ हामीले? Glomerular filtration. त्यही भएर प्रोसेस अफ युरिन फर्मेसनको पहिलो स्टेप के हो त? Glomerular filtration. पहिलो स्टेप के हो त? Glomerular filtration. नामैले एन्सर दियो हेर त, ग्लोमेरुलसमा भएको रगतको चाहिने नचाहिने कुराहरू जो साना छन् ती कुराहरू मजाले ग्लोमेरुलस भित्र छिर्छन्। त्यसरी छिर्ने भएको भएर यसलाई हामीले फिल्टर भएको भएर यसलाई हामीले के भन्यौँ? ग्लोमेरुलर फिल्ट्रेसन भनेर भन्यौँ। के भन्यौँ त? Glomerular filtration. अब के हुन्छ त? अब यो त किडनीको नेफ्रोन हो। नेफ्रोनले के भन्छ भन्दा साथी तैँले त कति चाहिने कुरा छिराएछस् यार, शरीरलाई त नराम्रो कुरा पनि नराम्रो कुरा त छिराइस् छिराइस्, तर चाहिने कुरा पनि छिराइस्, त्यो चाहिने कुरा त शरीरलाई फिर्ता चाहिन्छ, तैँले फिर्ता जसरी पनि दिनुपर्छ भनेर यसरी भित्र छिरेको कुरालाई पनि यो सम्बन्धित ट्युबको भागहरूले चाहिँ फिर्ता सोचिदिन्छ र शरीरलाई रगतलाई फिर्ता पठाइदिन्छ। त्यही भएर दोस्रो स्टेपमा चाहिँ त्यसलाई हामी के भन्छौँ? रिएब्जर्प्सन स्टेज भनेर भन्छौँ। रिएब्जर्प्सन, सबै कुरा सोच्दैन, चाहिने चाहिने अलिअलि कुरा बढी भएको कुरा सोचिदिन्छ। त्यही भएर सेलेक्ट गरेर सोच्ने भएको भएर यसलाई सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ। दोस्रो स्टेप के भयो त? सेलेक्टिभ रिएब्जर्प्सन। तेस्रो स्टेपमा के हुन्छ भन्दा यसरी सोचेको कुराहरू सोच्यो, अब के हुन्छ तेस्रो स्टेपमा? सर ठुल्ठुलो फोहोर पनि त हुन्छ, ठुल्ठुलो फोहोरहरू त यो पाइपले भित्र छिराउन सक्दैन, किन यो यसको जाली त सानो छ, अनि ठुल्ठुलो फोहोर चाहिँ युरिया, युरिक एसिड जस्तो फोहोर त भित्र छिरेको छैन सर, त्यो फोहोर पनि त पिसाबमा मिसिनु पर्यो, कसरी मिसिन्छ त भन्यो भने यसरी ग्लोमेरुलसबाट ठुल्ठुलो फोहोर जो छानिन सकेको थिएनन् त्यो यसरी घुमेर यो नली यसरी घुमेर आएर सिधै तैँले मुखबाट नछिराए पनि के भयो त भनेर सिधै यो पाइपमा आएर सिधै प्वाल पारेर पुगिदिन्छन् युरिया, युरिक एसिड ड्रग्सहरू होइन। यसरी यो माध्यमबाट फोहोरहरू पिसाब बनेर बाहिर निस्किन्छ। यो प्रोसेसलाई त्यही भएर सेक्रेसन भनेर भन्छौँ। के भन्छौँ त? सेक्रेसन। यसरी पिसाब तीनटा स्टेपमा बन्छ, एउटा ग्लोमेरुलर फिल्ट्रेसन, दोस्रो सेलेक्टिभ रिएब्जर्प्सन, तेस्रो सेक्रेसन। है, इक्जाममा सोध्छ मेकानिजम अफ युरिन फर्मेसन कति स्टेपमा हुन्छ भन्यो भने तीनटा स्टेपमा हुन्छ सर। पहिलो स्टेपमा ग्लोमेरुलसमा भएको रगतको चाहिने नचाहिने कुराहरू तर सबैभन्दा सानसाना कुराहरू हैन त्यो छिर्छन् ग्लोमेरुलसबाट, ग्लोमेरुलर मेम्ब्रेनले भित्र छिराउने भएको भएर फिल्टर गर्ने भएको भएर यो स्टेपलाई ग्लोमेरुलर फिल्ट्रेसन भन्यो सर। यो छिरेको कुरामध्ये कतिपय कुरा शरीरलाई फिर्ता चाहिने रहेछ, जस्तै पानीहरू बढी भयो, शरीरलाई चाहिन्छ नि पानी जति बेला पनि, त्यो पानी चाहिने अथवा इलेक्ट्रोसोडियमहरू चाहिने भएको भएर त्यो नचाहिने कुराहरू सोचिदिन्छ शरीरले, पिसाबमा जान दिँदैन। त्यही भएर सेकेन्ड स्टेपलाई हामी सेलेक्ट गरेर सोच्ने भएको भएर सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ सर। तेस्रो स्टेपमा के भन्छ त? र बचेको कुराहरू पिसाबमा जान थाल्छ। तेस्रो स्टेपमा के भन्छ त? यसरी रगतबाट चाहिने फोहोर कुरा जो ठुलो आकारको छन्, जो यहाँबाट छिर्न सक्दैनन् मुखबाट, त्यसलाई चाहिँ एउटा नली यसरी घुमेर आएर चाहिँ यसरी आएर सिधै पाइपमा ल्याएर प्वाल पारेर छिरिदिन्छ, त्यही भएर सेक्रेट गरिदिन्छ। त्यही भएर यो स्टेपलाई सेक्रेसन स्टेज भनिएको हो। र अन्तिममा बचेको कुराहरू यहाँबाट पिसाबको माध्यमबाट बाहिर निस्किन्छन् है त। यसरी तीनटा स्टेपमा, पहिलो स्टेपमा फिल्टर हुन्छ, दोस्रो स्टेपमा रिएब्जर्प्सन हुन्छ, तेस्रो स्टेपमा नचाहिने कुराहरू सेक्रेट हुन्छन् र यो तीनटा स्टेपबाट चाहिँ पिसाब बाहिर निस्किन्छ। यहाँसम्म बुझ्यो हो क्लास? मैले भनेको कुरा बुझ्यो? यहाँसम्म बुझ्यो? ग्लोमेरुलर फिल्ट्रेसन, सेलेक्टिभ रिएब्जर्प्सन र सेक्रेसनको कुरा सरसर्ती बुझ्यो कि बुझेन? मैले सबै लेखाउँछु पनि पढाउँछु पनि, यसलाई पहिले जस्ट छोको मात्र पहिला। यहाँसम्म बुझ्यो? पहिलो स्टेपमा फिल्ट्रेसन हो, स्टेप चरण बाई चरण भन्नुपर्छ भनेर मात्र बुझाएको मैले। सिलेक्ट गरेर तिम्रो चाहिँ फिर्ता पठाइदिन्छ ब्लडमा यता रिएब्जर्प्सन गरेर। ल, अब के के छिर्छ, के के छिर्दैन, के के सोच्छ हामी अहिले कुरा गर्छौँ। मैले जस्ट तिनवटा स्टेप के के हो भनेर मात्र बुझाएको हो तिमीहरूलाई है त। ल, भनेपछि मेकानिजम अफ युरिन फर्मेसन आयो भने सबभन्दा पहिला तिमीले 3 स्टेपको हुन्छ भनेर भन्नु पर्यो। It has 3 step है। मेकानिजम अफ युरिन फर्मेसन भन्यो भने it has 3 step, तिनवटा स्टेप हुन्छ। नम्बर 1 स्टेपमा के हो त? नम्बर 1 स्टेपमा चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन है। नम्बर 1 स्टेपमा के हो त? Glomerular filtration. Number 2 मा के हो त? सेलेक्टिभ रिएब्जर्प्सन। र थर्ड स्टेपमा के हो त? ट्युबुलर सेक्रेसन। थर्ड स्टेपमा के हो त? ट्युबुलर सेक्रेसन है। पहिलो स्टेपमा ग्लोमेरुलर फिल्ट्रेसन, दोस्रो स्टेपमा सेलेक्टिभ रिएब्जर्प्सन, तेस्रो स्टेपमा ट्युबुलर सेक्रेसन। यहाँसम्म भयो। है, तिनवटा स्टेपमा आउँदो रहेछ है। ल, पहिलो स्टेपको अब एक एक गरेर कुरा गर्छौँ न, त्यो अझ क्लियर नभएको मान्छे पनि फेरि क्लियर हुन्छ।
पहिलो स्टेप हामी के हो त, अब हामी पढ्ने भनेको ग्लोमेरुलर फिल्ट्रेसन। अब फेरि एक्सप्लेन गर्नु पर्यो, नम्बर 1 स्टेपलाई एक्सप्लेन गर्नु पर्यो। ग्लोमेरुलर फिल्ट्रेसन भनेको के हो? हामीले के भन्यौँ त, ग्लोमेरुलसमा भएको चाहिने, रगतमा भएको चाहिने नचाहिने कुराहरू यहाँनिर यो जालीको माध्यमबाट भित्र छानिन्छन् है। के हुन्छ, सानसानो फोहोरहरू अथवा सानसानो चाहिने नचाहिने कुरा छानिन्छन्। ठुल्ठुलो फोहोर पनि त हुन्छन् सर, त्यो ठुल्ठुलो फोहोर चाहिँ छानिँदैन है, सानसानो फोहोरहरू मात्र छानिन्छन् र यसरी भित्रपट्टि छिर्छन्। यो सानसानो फोहोरहरू चाहिने नचाहिने कुराहरू के के हुन् त है। ल ग्लोमेरुलर फिल्ट्रेसन हामी के भन्छौँ त भन्दाखेरि यस्तो कुराहरू है। अब यसमा लेख्नु पर्यो रगतमा भएको ब्लड is filtered है, ब्लड is filtered by, यस्तो लेख है त, म लेखाउँछु तिमीलाई आफ्नो भाषामा लेख्दाखेरि है। Blood in glomerulus is filtered, ग्लोमेरुलसमा भएको रगत छानिन्छ, is filtered by कसले छान्छ त, ग्लोमेरुलर मेम्ब्रेनले छान्छ, बाई ग्लोमेरुलर मेम्ब्रेन है, by glomerular membrane, by glomerular membrane है। अब के के कुरा छान्छ त, के के कुरा छान्छ त भन्यो भने यसबाट छिर्न सक्ने कुरा भनेको वाटर हो, वाटर हो, वाटर पछि स्मल मोलिक्युल, सानसानो मोलिक्युलहरू, सानसानो मोलिक्युलहरू, ठुल्ठुलो प्रोटिनहरू छिर्न पाउँदैन। सानसानो मोलिक्युल जस्तै के हुन्छ त ब्लडको पनि, अब ब्लडहरू प्रोटिनहरू छिर्न पाउँदैन, वाटर छिर्छ, स्मल मोलिक्युल्सहरू, इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट भनेको सोडियम पोटासियमहरू छिर्छ, त्यस्तै गरेर भाइटामिन्सहरू छिर्छ, त्यस्तै गरेर तिम्रो ग्लुकोजहरू छिर्छ, त्यस्तै गरेर तिम्रो एमिनो एसिडहरू छिर्छ, एमिनो एसिडहरू छिर्छ। यो कुराहरू चाहिँ इजिली पास हुन्छ है। Blood in glomerulus is filtered by glomerular membrane. के के कुरा छान्छ त, water, small molecule, electrolyte, vitamin, glucose, amino acid are easily filtered है, are easily filtered, are easily filtered है। अब कतै कुनामा चाहिँ यस्तो स्टार बनाएर लेखिराख, कतै कुनामा चाहिँ स्टार बनाएर लेख, नछानिने कुराहरू के के हुन् त, नछानिने कुराहरू के के हुन् त, ए जो रगतमै रहन्छन् फोहोर कुरा, नचाहिने कुराहरू, नचाहिने कुरा के के छानिँदैनन् त भन्यो भने ब्लड सेल्सहरू, आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू, ठुल्ठुलो लार्ज प्रोटिनहरू, लार्ज प्रोटिनहरू है, can not pass, can not pass है। ड्रग्सहरू, युरियाहरू, युरिक एसिडहरू, यिनीहरू चाहिँ पास हुँदैन है, यिनीहरू चाहिँ पास हुँदैन, त्यो प्वालबाट पास हुँदैन है, can not pass. यो चाहिँ स्टार बनाएर कतै कुनामा अथवा इक्जाममा पनि तलपट्टि they can not pass भनेर लेख्नु है। ग्लोमेरुलर फिल्ट्रेसन भनेको के रहेछ त, blood in the glomerulus is filtered, ग्लोमेरुलसमा भएको रगत चाहिँ फिल्टर्ड हुन्छ ग्लोमेरुलर मेम्ब्रेनले। के के कुरा इजिली फिल्टर्ड हुन्छ त, water, small molecule, electrolyte, vitamins, glucose, amino acid हैन इजिली फिल्टर्ड हुन्छन् भने यो ठुल्ठुलो ब्लड सेल्सहरू, आरबिसी, लार्ज प्रोटिन्सहरू, यिनीहरू चाहिँ ड्रग्स, युरियाहरू चाहिँ फिल्टर हुन पाउँदैन है, फिल्टर हुन पाउँदैन है, फिल्टर हुन पाउँदैन है, फिल्टर हुन पाउँदैन। अब तिमीलाई एक्जाममा सोध्छ है, तिमीलाई एक्जाममा सोध्छ तलको मध्ये कुन कुरा चाहिँ ग्लोमेरुलर मेम्ब्रेनले छान्दैन। अप्सन ए मा भाइटामिन, अप्सन बी मा ग्लुकोज, अप्सन सी मा एमिनो एसिड, अप्सन डी मा युरिया भन्यो भने के लेख्छौ एन्सर? तलका मध्ये कुन कुरा चाहिँ है ग्लोमेरुलर मेम्ब्रेनले छान्दैन? Option A vitamin, option C glucose, option C amino acid, option D urea भन्यो भने युरिया ठुलो छ सर त्यही भएर छान्दैन। अथवा अप्सन डीमा आरबिसी डब्लुबिसी राख्यो भने त्यो पनि छान्दैन, त्यो पनि ब्लड सेल हो नि त, तिनीहरू पनि छान्ने कुरा यति मात्रै हो है त। यहाँसम्म क्लियर भयो? यहाँसम्म क्लियर भयो? केही कुरा गाह्रो छ? ग्लोमेरुलसमा भएको सानो पार्टिकल 65,000 डाल्टनभन्दा साना कुराहरू हो खासमा चाहिँ है, 65,000 डाल्टनभन्दा त्यो त्यति डिटेलमा चाहिँदैन, 65,000 डाल्टनभन्दा साना कुराहरू जस्तै साना साना कुरा वाटर, स्मल मोलिक्युल्सहरू, एमिनो एसिडहरू, ग्लुकोज, भाइटामिन, इलेक्ट्रोलाइटहरू चाहिँ मजाले छिर्छ। तर ब्लड सेल, लार्ज प्रोटिनहरू, drugs, urea, uric acid, creatinine, तिमीले जे पनि लेख्न मिल्छ, uric acid, creatinine, ketone body, यिनीहरू चाहिँ छिर्न पाउँदैन है, यिनीहरू चाहिँ छिर्दैन। पहिलो स्टेपमा हामी भन्दैछौँ है त ग्लोमेरुलर फिल्ट्रेसनमा। यहाँसम्म भयो? यहाँसम्म भयो, बुझियो? क्लियर छ सबैलाई? नबुझेको मान्छेहरू क्लियर छ अहिले? क्लियर छ भने अगाडि बढाउँ है, जति छिटो सक्यो उति राम्रो तिमीहरूलाई पनि, अनि फेरि रिभाइज गर्न टाइम हुन्छ नि त हामीलाई। यहाँसम्म क्लियर छ? ल है त, यहाँसम्म भइसकेपछि अब के बुझ्नु पर्यो, यसरी एक मिनटमा कति छानिन्छ त, कति छान्छ त है, इक्जाममा सोध्छ। अनि त्यसपछि लेख्नु पर्यो volume of blood filtered by है। Glomerular membrane in 1 minute है, in 1 minute is called as glomerular filtration rate है। सर्ट फर्ममा जीएफआर, कहिलेकाहीँ जीएफआर को फुल फर्म सोधिदिन्छ है, ग्रस फर्टिलिटी रेट होइन, ग्लोमेरुलर फिल्ट्रेसन रेट है। नै लार्ज प्रोटिन भन्दा पनि सम प्रोटिन भन्न मिल्दैन ऐजु, एमिनो एसिड त प्रोटिनकै सानो रूप हो नि त, त्यही भएर एमिनो एसिडलाई चाहिँ छान्छ, सानो सानो प्रोटिन भनेको एमिनो एसिड हो, त्यसलाई चाहिँ छान्छ, ठुलो प्रोटिनहरू कुनै पनि छिर्दैन, खासमा प्रोटिनै छिर्दैन एमिनो एसिड बाहेक अरू कुनै है त। ल अब त्यसपछि के स्टेपमा के भन्यौँ त हामीले, यसरी एक मिनटमा ग्लोमेरुलर मेम्ब्रेनले कति रगत छान्छ त, त्यसलाई हामीले के भन्यौँ त ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेर भन्यौँ। र एक मिनटमा यसरी कति हुन्छ जीएफआर भनेर एक्जाममा सोध्यो भने जीएफआर भनेको कति हुन्छ त तिम्रो 125 ml छान्दो रहेछ एक मिनटमा। कति छान्दो रहेछ? 125 ml छिर्दो रहेछ भित्र। हेर त 125 ml पर मिनट एक घन्टा एक दिनमा भन्यो भने 180 लिटर प्रतिदिन है। कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ एक दिनमा भन्यो भने कति भन्नु पर्यो त? विक्रम केही पनि हुँदैन, लार्ज फ्याट ग्लोबुलहरू केही पनि हुँदैन। मैले भनेको कुरा त्यति, vitamin, mineral, amino acid, potassium, chloride, sodium र पानी बाहेक केही पनि छिर्दैन भित्र त्यो मुखबाट है। ल जीएफआर कति हुन्छ भनेर एक्जाममा सोध्छ, 125 ml पर मिनट। दिनभरिमा हिसाब लाउनु पर्यो भने कति भन्नु पर्यो त 180 लिटर। हेर त छिर्दाखेरि 180 लिटर छिर्दो रहेछ दिनभरिमा, तर जम्मा पिसाब त दिनभरिमा 1500 ml पनि बन्दैन नि, बाँकी कुरा सबै के हुँदो रहेछ, सोसिदिँदो रहेछ, फिर्ता पठाइदिँदो रहेछ है त। र 180 लिटर प्रतिदिन है। What is the GFR? GFR भनेको मिनिङ बुझ्यौ तिमीले? एक मिनटमा ग्लोमेरुलसबाट ग्लोमेरुलर मेम्ब्रेनले कति रगत छान्छ त, रगतमा भएको कुरा छान्छ त एक मिनटमा सर 125 ml छान्दो रहेछ, अर्थात् एक दिनमा 180 लिटर छान्दो रहेछ। क्वेसन राम्रोसँग पढ्नु है। जीएफआर को भ्यालु कति हो भन्यो भने 124 ml प्रति मिनट, 125 ml प्रति मिनट भनेर एक्जाममा सोध्छ, 125 ml प्रति मिनट। एक दिनमा भन्यो भने 180 लिटर पर डे। बुझ्यो यहाँसम्म? बुझ्यो? अघि भनेको कुरा जस्ट लागु मात्र गरेको, यसरी छान्छ, त्यसरी एक मिनटमा छान्नुलाई हामी ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छौँ र यसको उत्तर 125 ml हो अथवा 180 लिटर प्रति दिन हो। यहाँसम्म क्लियर भयो? हेर है, एक मिनटमा यति छान्दो रहेछ। प्रति मिनट सोध्यो भने 125 ml प्रति मिनट। क्वेसनमा तिमीलाई यसरी सोध्छ के जीएफआर is भनेर सोध्छ, अप्सन ए मा 124 ml पर मिनट, अप्सन बी मा 125 ml पर मिनट, यसरी सोध्छ। यो भयो भने यो भयो, अथवा तिमीलाई पर डे को हिसाबमा सोध्यो भने 150 litre per day, 180 litre per day भनेर सोध्यो भने एन्सर 180 लिटर पर डे। डे को अनुसार सोधेको छ भने त्यो लाउनु पर्यो, एम मिनटको हिसाब सोधेको छ भने त्यही लाउनु पर्यो। है त, सक्यो यहाँसम्म बुझ्यो? 7500 ml हुन्छ एक घन्टामा त, 7500 ml। एउटै कुरा हो कि पर मिनट सोध्यो भने 125 ml per minute, per day सोध्यो भने 180 लिटर पर डे। पर आवरमा लगभग लगभग 7500 ml आउँछ पुष्कर, 7.5 लिटर जस्तो। 180लाई 24ले भाग गरिदेऊ न, एन्सर पाइहाल्यो नि। ल पहिलो स्टेपमा यो भयो है। अब थाहा पाउनु पर्ने कुरा सर यो यति सजिलो कसरी छिर्यो त है, यति सजिलो कसरी छिर्यो त, यो ग्लोमेरुलसबाट स्वाट्ट भित्र छिर्छ हो? त्यस्तो हुँदैन कहिले पनि है, त्यस्तो हुँदैन कहिले पनि। के हुन्छ त भन्दाखेरि तिमीले चाहिँ यसरी ग्लोमेरुलसबाट भित्र छिर्नको लागि धेरै तागत लगाउनु पर्छ। के लगाउनु पर्छ? धेरै तागत लगाउनु पर्छ। त्यसलाई धेरै तागत लगाउँछ, के हुन्छ, यो रगतको कुराहरू त भित्र छिराउनु पर्यो, भित्र छिराउनको लागि धेरै तागत लाग्छ। त्यो तागत लगभग लगभग तिमीले 60 को तागत लगायो मान है, 60, जस्तै 60 केजीको मान्छे छ, उसले 60 केजीको तागत लगायो, फर इक्जाम्पल 60 को तागत लगायो, मिलिमिटर अफ मर्करीमा नापिन्छ नि त तागत होइन, एमएम अफ एचजीमा नापिन्छ प्रेसर। ल अब हेर, अनि यो रगत भित्र छिर्यो, भित्र छिरिसकेपछि भित्रबाट पनि ह्या नआओस् भन्ने हुन्छ नि भित्रको मान्छेलाई पनि, अब भित्र भिड भइसक्यो नआओस् भनेर भित्रबाट पनि मान्छेले ठेलिरहेको हुन्छ भनेर सम्झिने। भित्रबाट ठेल्दाखेरि उसले लगभग लगभग प्रेसर भनेको तिम्रो के आउँछ भन्दाखेरि उसले लगभग लगभग 15 को जस्तो प्रेसर लगाउँछ कि भित्रबाट। बाहिरबाट उसले 60 को प्रेसर लगाएर छिर्न खोज्छ, भित्रबाट ह्या आउँदै नआओस् यार योमा यो सामानहरू भनेर भित्रबाट पनि उसले प्रेसर दिन्छ 15।
र रगत पनि खासै भित्र छिर्न खोज्दैन, उसले उसको तत्त्वहरू पनि 30 को प्रेसर लगाएर भित्र नजाओस् भन्ने सोचिरहेको हुन्छन् कि। भनेपछि 60ले ऊ भित्र छिर्न खोजिरहेछ, उसकै शरीरले चाहिँ 30 को प्रेसर लगाएर नजान खोजिरहेछ, भित्रबाट पनि 15 जना मान्छेले चाहिँ नजाओस् भन्ने चाहिरहेछ कि। यो 60 जना बोकेको बस छ, यो जबरजस्ती भित्र छिर्न खोजिरहेछ, तर यसमा भएको 30 जना पेसेन्जरले इच्छै देखाउँदैनन् कि, जानै खोज्दैनन्। त्यसमाथि पनि बाहिर भित्रपट्टि भएको 15 जनाले नआओस् हाम्रो भित्र भनेर सोध्छ। भनेपछि ऊ एक्लैले 60 जना बोकिरहेछ, त्यसमा 30 जनाले चाहिरहेको छैन, त्यसमा फेरि 15 जनाले पनि के छ त नआओस् भन्ने चाहिरहेछ। भनेपछि लगभग लगभग कति भयो त तिम्रो भन्दाखेरि 10 देखि 15 mmHg को प्रेसर यो मान्छेसँग बढी तागत भयो नि त होइन, यसले गर्दाखेरि तागत बढी भएको भएर जोरले प्रेसर दिएर भित्र छिर्छ कि, त्यही कारणले गर्दा हो यो भित्र। त्यही भएर यसलाई नेट फिल्ट्रेसन प्रेसर भन्छौँ। लगभग 10 देखि 15 जोरको प्रेसर लागेर यो भित्र छिरेर आएको। त्यो डिटेलमा चाहिँदैन, जस प्रेसर लगाएर भित्र छिर्छ भन्ने कुरा थाहा पाउनु पर्यो तिमीले है त। रगतले जोरको प्रेसर लगाएर भित्र छिरेको हुन्छ है। ल, पहिलो स्टेपमा यसरी भित्र छिर्यो। हामीलाई एक्जाममा म्याक्सिमम त्यहाँबाट एमसिक्युजमा सोध्ने ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हो भनेर सोध्छ, 125 ml प्रति मिनट, अप्सन 180 लिटर प्रतिदिन। यदि बोथ छ भने बोथ लाउने अप्सनमा। ल, दोस्रो स्टेपमा अब के भयो त, यसरी भित्र छिरेको कुराहरू कतिपय कुरा शरीरलाई चाहिने रहेछ, त्यही भएर त्यो पाइपहरूले के गरिदिन्छ त सोसेर फिर्ता पठाइदिन्छ। त्यही भएर दोस्रो स्टेपलाई हामीले के भन्यौँ त सेलेक्टिभ रिएब्जर्प्सन भनेर भन्यौँ। के भन्यौँ त सेलेक्टिभ रिएब्जर्प्सन। यसरी पाइपबाट छिरेको कतिपय कुराहरू शरीरलाई काम लाग्ने रहेछ त फिर्ता जा भनेर त्यो नलीले यसरी मुखबाट अब छिरायो। मुखबाट छिराउने प्रोसेस हामीले सकाएपछि दोस्रो स्टेपमा के हुन्छ त यो पाइपले चाहिँ के गर्छ त नचाहिने कुराहरू जो जो चाहिने थियो शरीरलाई त्यो फिर्ता पठाइदिन्छ। त्यो के के कुराहरू हो ल हेर, यसरी भित्र के के छिरेको छ, पानी छिरेको छ, पानी छिरेको छ, सोडियम छिरेको छ हैन, अनि पोटासियम क्लोराइडहरू पनि छिरेका छन्, त्यस्तै एमिनो एसिडहरू छिरेको छ, एमिनो एसिडहरू छिरेको छ, ग्लुकोजहरू छिरेको छ हैन, भाइटामिनहरू छिरेको छ। त्यस्तै गरेर तिम्रो चाहिँ अरू के छिरेको छ भन्दाखेरि बाइकार्बोनेटहरू छिरेको छन्। अब अचम्मको कुरा हेर है, यति कुराहरू छिरेको छन्, यति कुराहरू भित्र छिरेको छन्। अचम्मको कुरा सबभन्दा पहिला छिरेको कुरा अब कहाँ पुग्छ त पिसिटीमा पुग्छ। कहाँ पुग्छ त पिसिटीमा, यहाँ पुग्छ, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा पुग्छ। सबभन्दा धेरै एब्जर्प्सन यसले गर्ने कुन भागले गर्छ भन्यो भने पिसिटी। हेर यसले के गर्छ, साथी तैँले त धेरै पानी छिराएछस् भनेर छिरेको पानी मध्ये लगभग लगभग 66 देखि 70% जति पानी जति छिराछ त्यसलाई फिर्ता पठाइदिन्छ है। कति पानी सोध्यो भने लगभग 66 देखि 70% जस्तो जति पानी छिराएको थियो त्यसको 100% को 66% पानी फिर्ता पठाइदिन्छ रगतमा, ठिक छ। जति सोडियम छिराएको थियो त्यसको लगभग लगभग 80% शरीरलाई काम लाग्ने रहेछ भनेर 80% जति सोडियम फिर्ता पठाइदिन्छ है। र जति पनि amino acid, glucose, vitamin, bicarbonate छिराएको थियो त सबै शरीरलाई काम लाग्छस् भनेर यो जति छिराएको थियो 100% नै फिर्ता सोचेर पठाइदिन्छ। त्यही भएर इक्जाममा सोध्छ सबैभन्दा धेरै रिएब्जर्प्सन कुन भागले गर्छ भनेर सर पिसिटीले गर्छ। छिरेको मध्ये लगभग लगभग 66% पानी, छिरेको मध्ये लगभग लगभग 80% सोडियम, बाँकी जे जे छिरो सबै कुरा यसले सोचेर शरीरलाई काम लाग्ने हो भने फिर्ता पठाइदिन्छ। त्यसो भए के बच्यो त? पानी र थोरै मात्रामा सोडियम बच्यो, हो कि होइन? थोरै सोडियम, पोटासियम पनि, पोटासियम त खासै होइन, पोटासियम त पासै गरेर आउँछ शरीरले, मेन्टेन भइरहन्छ, त्यही भएर पोटासियम अहिले एक्सचेन्जमा आउने कुराहरू हो कि है त। प्रायः सोडियम फिर्ता पठाउँछ, पोटासियम पनि त्यही रेन्जमा हो, साल्टकै रेन्जमा, सोडियमकै रेन्जमा आउँछ, तर त्यति इम्पोर्टेन्ट छैन। यहाँसम्म हेरौँ अब कहाँ पुग्यो, यहाँबाट अब थोरै पानी, अरू सबै कुरा त यसले सोचिसक्यो, थोरै पानी र सोडियम अथवा पोटासियम चिप्लेर अब कहाँ पुग्छन् त यहाँ पुग्छन्। कहाँ पुग्छन् त यहाँ। यो पार्टलाई हामी के भन्छौँ? डिसेन्डिङ लुप अफ हेन्ले भन्छौँ। के भन्छौँ? डिसेन्डिङ लुप अफ हेन्ले भन्छौँ। यसले के गर्छ त जति पानी र पानी चिप्लिन्छ नि त होइन, पानी स्वाट्ट चिप्लिन्छ, तल आयो, सोडियम पनि चिप्लिन्छ। यसको विशेषता के हुन्छ भन्दा यसले छिरेको पानी मध्ये केही हदसम्म, यति उति केही होइन, केही हदसम्म यसले के सोच्न मद्दत गर्छ त डिसेन्डिङ लुप अफ हेन्लेले केही हदसम्म पानी सोच्न मद्दत गर्छ है। अझ शरीरलाई चाहिन्छ त धेरै बगिरहेछस् भनेर अझ त्यति बचेको पानी मध्ये पनि अरू सबै 100% अनिता है। यसरी छिरेको मध्ये यसरी पानी जति छिरेको छ यो पानी बचेको पानी लगभग 34% पानी बच्यो, त्यसमा पनि केही हदसम्म पानी चाहिँ कसले सोचिदिन्छ त डिसेन्डिङ। त्यही भएर तिमीलाई एक्जाममा सोध्छ डिसेन्डिङ लुप अफ हेन्लेको विशेषता के हो, यसले के सोच्छ भन्यो भने पानी मात्रै, यसले सोडियम पोटासियम सोच्न सक्दैन, पानी मात्रै सोच्छ, ठिक छ। यति गर्दा गर्दै पनि केही हदसम्म पानी, सोडियम, पोटासियम चिप्लेर अब कहाँ पुग्छन्? एसेन्डिङ लुप अफ हेन्लेमा पुग्छन्। र एसेन्डिङको विशेषता के हुन्छ भन्दा यसले केही हदसम्म सल्टहरू, सोडियम पोटासियमहरू सोच्न मद्दत गर्छ। यसले केही हदसम्म पानी सोच्न सक्दैन, सोडियम पोटासियमहरू सोच्छ। त्यही भएर तिमीलाई एक्जाममा सोध्छ एसेन्डिङ लुप अफ हेन्लेले के सोच्न मद्दत गर्छ भन्यो भने केही हदसम्म नुनहरू, साल्टहरू, सोडियम पोटासियमहरू सोच्न मद्दत गर्छ। यति गर्दा गर्दै पनि थोरै पानी र सोडियम बचेर कहाँ पुगिहाल्छन् त यो डिसिटीमा पुग्छन्। अब कहाँ पुग्छन् त डिसिटीमा पुग्छन्। मैले भने बुझिरहेको छ कि छैन?
छिरेको मध्ये 66% पानी, 80% जस्तो सोडियम पोटासियमहरू, amino acid, glucose, vitamin, bicarbonate त 100% नै सबै कसले सोसेर फिर्ता पठाइदिन्छ? पिसिटीले। यति गर्दा गर्दै बचेको पानी सोडियमहरू चाहिँ डिसेन्डिङ लुप अफ हेन्लेमा पुग्छ। डिसेन्डिङको विशेषता भनेको यसले केही हदसम्म पानी सोच्न मद्दत गर्छ, सोडियम सोच्दैन। यति गर्दा गर्दै पानी र सोडियम चिप्लेर अब एसेन्डिङमा पुग्छन्। एसेन्डिङमा पुगेपछि यसले केही हदसम्म के भन्छ सोडियमहरू सोच्न मद्दत गर्छ, पानी सोच्न सक्दैन। यति गर्दा गर्दै फेरि पानी र सोडियम चिप्लेर कहाँ पुग्छन् त? डिसिटीमा। डिसिटीको विशेषता के हुन्छ भन्दा यसले एक्लैले केही पनि सोच्न सक्दैन। यहाँ के के पुगेको छ? पानी पनि पुगेको छ, सोडियम पनि पुगेको छ, हैन। यसले आफूले सोच्नको लागि हर्मोनको मद्दत लिन्छ। यो अपाङ्ग हुन्छ, यसलाई सोच्नको लागि हर्मोनको आवश्यकता पर्छ। यसले दुईटा हर्मोनको आवश्यकता लिन्छ, एउटा अल्डोस्टेरोनको आवश्यकता लिन्छ, एउटा कसको आवश्यकता लिन्छ त? एन्टिडायुरेटिक हर्मोनको आवश्यकता लिन्छ। दुईटा हर्मोनको आवश्यकता मद्दत माग्छ यसले दिमागबाट। अल्डोस्टेरोनले चाहिँ के गरिदिन्छ भन्दाखेरि है, अल्डोस्टेरोनले चाहिँ के हदसम्म तिम्रो चाहिँ के हुन्छ त सोडियम सोच्न मद्दत गर्छ यो भागबाट भने आन्टीले जहिले पनि पानी, आन्टीले के मद्दत गर्नु, एन्टिडायुरेटिक हर्मोनले पानी सोच्न मद्दत गर्छ। यसरी डिसिटीले दुईटा हर्मोनको आवश्यकताबाट केही हदसम्म सोडियम र पानी सोच्छ। यति गर्दा गर्दै पनि 0.5 देखि 1 ml पानी र सोडियमहरू चिप्लेर पिसाब बन्न पुग्छन् र युरिन बन्छ है। यसरी पिसाब बन्ने रहेछ। हेर त, छिर्दाखेरि 125 ml छिरेको थियो, पुग्दा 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 लास्टमा त 0.5 देखि 1 ml मात्रै पिसाब बन्दो रहेछ, बाँकी सबै कुरा फिर्ता सोच्दिँदो रहेछ है त। यही हो सिलेक्टिभ रिएब्जर्प्सन। तिमीलाई एक्जाममा सोध्छ सबैभन्दा धेरै रिएब्जर्प्सन कुन भागले गर्छ? पिसिटीले गर्छ। तिमीलाई एक्जाममा सोध्छ डिसेन्डिङ लुप अफ हेन्लेले के मात्रै सोच्छ? पानी मात्रै सोच्छ केही हदसम्म। एसेन्डिङले के सोच्छ? नुनहरू मात्रै अथवा सोडियम र पोटासियम मात्र सोच्छ केही हदसम्म। डिसिटीले सोच्नको लागि, पानी सोच्नको लागि कुन हर्मोनको आवश्यकता लिन्छ? आन्टीको आवश्यकता लिन्छ। डिसिटीले के भन्छ सोडियम सोच्नको लागि कसको आवश्यकता लिन्छ? अल्डोस्टेरोनको आवश्यकता लिन्छ। र अन्तिममा थोरै चिप्लेर पानी बन्न, पिसाब बन्न पुग्छ, त्यो लगभग 0.5 to 1 ml हुन जान्छ। भनेपछि यसरी सेलेक्टिभ रिएब्जर्प्सन भइरहेछ। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझ्यो? अलिअलि बुझ्यो? सेलेक्टिभ रिएब्जर्प्सनमा कुन भागले के सोच्छ भन्ने कुरा बुझ्यो। अब मैले तिमीलाई एक्जाममा सोधेँ अल्डोस्टेरोनले डिसिटीमा कुन के कुरा सोच्न मद्दत गर्छ भने के भन्नु पर्यो? अल्डोस्टेरोनले डिसिटीमा अल्डोस्टेरोन हर्मोनको सहायताले डिस्टल कन्भोल्युटेड ट्युब्युलले के कुरा सोच्न मद्दत गर्छ भने अल्डो भन्ने बित्तिकै जहिले पनि सोडियम है। तिमीलाई मैले एक्जाममा सोधेँ एन्टिडायुरेटिक हर्मोनले डिस्टल कन्भोल्युटेड ट्युब्युललाई के सोच्न मद्दत गर्छ भन्यो भने के भन्नु पर्यो? एन्टिडायुरेटिक हर्मोनले पानी, भेरी गुड, पानी सोच्न मद्दत गर्छ। तिमीलाई मैले एक्जाममा सोधेँ सबैभन्दा धेरै कुन भागले सोच्छ भन्यो भने के एन्सर दिनु पर्यो? सबैभन्दा धेरै एक्टिभ भाग कुन रहेछ? पिसिटी, भेरी गुड। तिमीलाई मैले एक्जाममा सोधेँ है पानी सोच्ने, पानी मात्रै सोच्ने भाग कुन हो? वाटर मात्रै सोच्ने भाग कुन हो? यसले त सबै कुरा सोचिरहेको छ, यसले पनि सबै कुरा, ए पानी मात्रै सोच्ने भाग कुन हो? पानी मात्रै सोच्ने भाग कुन हो? Very good. कुन लुप अफ हेन्ले? कुन लुप अफ हेन्ले? Descending loop of Henle, very good. तिमीलाई मैले सोधेँ सोडियम र पोटासियम मात्रै सोच्ने भाग कुन हो भन्यो भने के भन्छौ एन्सर? सोडियम र पोटासियम मात्रै सोच्ने भाग कुन हो? Very good, ascending loop of Henle. सक्यो त, हिरो भइहाल्यो एन्सर। इक्जाममा प्रायः हेरेर चाट्ने क्वेसनहरू यही हो, अथवा तिमीलाई डेली लाइफमा पनि कसैलाई सिकाउनु पऱ्यो भने भन्न सक्यो अब मजाले है। फेरि एकचोटि रिभाइज गराइदिन्छु म, एकचोटि ध्यान दिएर हेर है। म यति मेहनत रिभाइज गर्न गर्दैछु, ध्यान दिएर सुन्ने हो, लेख्ने मात्र हतार नगर्ने। लेख्ने कुरा त छँदैछ नि जिन्दगीभरि, हरेक बुकमा छ, आफ्नो आफ्नो स्टाइलमा सबले लेखाएको हुन्छ। ल, सिलेक्टिभ रिएब्जर्प्सनमा के हुँदो रहेछ त? यो पिसिटीमा पुग्यो, पिसिटीबाट लुप अफ हेन्ले हुँदै डिसिटीमा पुग्यो, अनि कलेक्टिङ ट्युबमा पुग्यो है त। र ध्यान दिएर हेरौँ यहाँसम्म फेरि एकचोटि है त। जब पिसिटीमा पुग्छ, छिरेको मध्ये लगभग 80% जस्तो सोडियम, 80% जस्तो सोडियम, 66% जस्तो पानी हैन, अरू सबै 100%हरू भिटामिन मिनरल्सहरू सबै कुराहरू कसले सोचिदिन्छ त? पिसिटीले सोचिदिन्छ। यति गर्दा गर्दै थोरै पानी र सोडियम चिप्लेर डिसेन्डिङ लुप अफ हेन्लेमा पुग्छन्, यसले केही हदसम्म पानी सोचिदिन्छ। यति गर्दा गर्दै पानी र सोडियम चिप्लेर एसेन्डिङमा पुग्छन्, यसले केही हदसम्म सोडियम सोचिदिन्छ र पोटासियम सोचिदिन्छ। यति गर्दा गर्दै चिप्लेर थोरै पानी र सोडियम पोटासियमहरू कहाँ पुग्छन्? डिस्टल कन्भोल्युटेड ट्युबुलमा पुग्छन्। यसले सोच्नको लागि दुईटा हार्मोनको आवश्यकता लिन्छ। एउटा के हो त? एउटा चाहिँ तिम्रो अल्डोस्टेरोन हर्मोन, अर्को भनेको तिम्रो के हो त? एन्टिडायुरेटिक हर्मोनको मद्दत लिन्छ। अल्डोले चाहिँ तिम्रो सोडियम सोच्न, एन्टीले जहिले पनि पानी, एन्टी पानी भर्न गइन् भनेर सम्झिन्थ्यो, वाटर भर, वाटर सोच्न मद्दत गर्छ। यति गर्दा गर्दै पनि थोरै पानी र सोडियम पिसाब बन्न पुग्छ, त्यो भनेको लगभग 0.5 देखि 1 ml हो एक मिनटमा है। र यसरी पिसाब बन्छ, कलेक्टिङ ट्युबबाट बाहिर निस्किन्छ अब हैन, minor calyx, major calyx, pelvis, ureter हुँदै बाहिर निस्किन्छ पिसाब है। भनेपछि यसरी हुँदो रहेछ रिएब्जर्प्सन है। सिलेक्टिभ रिएब्जर्प्सनमा चाहिँ शरीरमा चाहिने कुराहरू यो भागले यो कुराहरू सोच्छ भनेर चाहिँ लेख्नुपर्छ। भनेपछि अब लेखौँ सिलेक्टिभ रिएब्जर्प्सनमा नम्बर 1 एउटा पोइन्टमा लेखौँ पिसिटी। पिसिटीले के के सोच्यो त? 80% जस्तो सोडियम सोच्यो, 66% जस्तो वाटर सोस्यो। त्यसपछि अल हैन 100% जस्तो के सोच्यो त? भाइटामिन, एमिनो एसिड, जे जे छिरेको थियो एमिनो एसिड, त्यसपछि अर्को ग्लुकोज अनि बाइकार्बोनेट जति छिरेको थियो सबै कुराहरू सोच्ने शरीरलाई चाहिन्छ भनेर है। यो सबै रिएब्जर्प्सन गर्यो। त्यसपछि अब बग्दै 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 कहाँ पुग्यो त? डिसेन्डिङ लुप अफ हेन्लेमा पुग्यो। डिसेन्डिङ लुप अफ हेन्लेले के मात्रै सोस्यो त? Water only. के मात्रै सोस्यो त? Water only. फेरि बग्दै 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 अब कहाँ पुग्यो? माथिपट्टि एसेन्डिङमा पुग्यो। एसेन्डिङ लुप अफ हेन्लेले के मात्रै सोस्यो त? सोडियम र के हदसम्म पोटासियम ओन्ली हैन, सोडियम ओन्ली भनौँ न भन्दाखेरि चाहिँ धेरै जस्तो सोडियम हुन्छ नि त, पोटासियम त प्रायः बाहिर गयो एक्जिट भइहाल्छ कि, त्यही भएर है। त्यसपछि एसेन्डिङबाट अब बग्दै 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 कहाँ पुग्यो त? डिस्टल कन्भोल्युटेड ट्युबुलमा पुग्यो। It uses दुईटा, एउटा अल्डोस्टेरोन, अर्को एन्टिडायुरेटिक हर्मोन है। एन्टिडायुरेटिक हर्मोन, आन्टीले जहिले पनि पानी सोस्न मद्दत गर्छ वाटरलाई, एन्टिडायुरेटिक हर्मोनले सोडियमलाई है, सोडियमको एब्जर्प्सनमा है, सोडियम, वाटर र सोडियम। त्यसपछि अन्तिममा कलेक्टिङ डक्ट हुँदै पिसाब बन्न पुग्छ है। यसरी सेलेक्टिभ हाम्रो रिएब्जर्प्सन भइरहेको छ है। अब एक्जाममा चाहिँ नबिगार्ने क्वेसन सोध्यो भने कुन भागले पानी मात्रै सोस्छ, कुन भागले सोडियम मात्रै सोस्छ है। पिसिटी सबभन्दा धेरै एब्जर्प्सन पिसिटीमा हुन्छ, डिसिटीमा सोच्नको लागि दुईटा हर्मोनको आवश्यकता लिन्छ। अब त्यही भएर अब आफै ध्यान दिएर हेर न है, तिमीलाई एक्जाममा सोधिरहेको हुन्छ नि, के हुन्छ भन्दाखेरि अल्डोस्टेरोनले चाहिँ सोडियम है, अल्डोस्टेरोनले सोडियम। तिमीले एडिएच हर्मोनको कमी भयो भने एउटा डायबिटिज हुन्छ, त्यसको नाम डायबिटिज इन्सिपिडस हो, सुनेको छ? डायबिटिज इन्सिपिडस भनेर भन्छ। यो भनेको के हो त? धेरै पिसाब बग्नु। हेर, आन्टीले के गरेका थिइन्? पिसाब पानीलाई रोकेर राखेका थिइन्, पिसाबमा जान दिएका थिएन। अब पानीमा यदि आन्टी नै भएनन् भने एन्टिडायबेटिक हर्मोनको कमी भयो भने तिम्रो शरीरमा के हुन्छ? तिम्रो वाटर चाहिँ होल्ड सोच्दैन, त्यसले वाटर सोच्दैन भने धेरै पिसाब पानीमा पिसाबमा पानी गयो, त्यही कन्डिसनलाई डायबिटिज इन्सिपिडस भन्छ। सुनेको छ नि यो क्वेसन? डायबिटिज इन्सिपिडस भनेको के हो भने धेरै पिसाबमा पानी बग्नु भनेर भन्छ नि होइन। किनभने आन्टी भएन, आन्टीले पानी रोकेर राखेका थिइन् डिसिटीमा, अब आन्टी नै भएनन् भने पानी रोक्दिनन्, पानी सरसर्ती पिसाबमा जान्छ, धेरै पिसाब लाग्छ, त्यसलाई डायबिटिज इन्सिपिडस भन्छौँ हामी है त। बुझ्यो यहाँसम्म? क्लियर भयो? कुन भागले के सोच्छ भन्ने कुरा बुझ्यो? बिगार्दैन नि अब इक्जाममा कुन भागले के सोच्छ भन्ने कुरा आयो भने है। ल, अन्तिम स्टेप भनेको के रहेछ त? अन्तिम स्टेप भनेको सेक्रेसन रहेछ है। अन्तिम स्टेप भनेको के रहेछ त? सेक्रेसन रहेछ है। अन्तिम स्टेप भनेको के रहेछ त? सेक्रेसन रहेछ। अघि मैले के भने यहाँ हेर, ल हेर है त, यो ट्युब भयो पिसिटी, यो लुप अफ हेन्ले, यो डिसिटी, ल हेर है त, यो कलेक्टिङ डक्टबाट पिसाब बन्छ है त। ल हेर, ल अब अघि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हेर, यसरी चाहिने नचाहिने सानसानो कुराहरू त भित्र छिर्यो, नचाहिने कुराहरू पनि त छ नि, त्यो ठुल्ठुलो युरिया युरिक एसिडहरू त खै त गएको छ, पिसाबबाट बाहिर जानुपर्ने होइन, त्यो त शरीरलाई हानि गर्छ। भनेपछि यसरी ग्लोमेरुलसमा भएको छानिने कुरा छान्नेपछि नछानिने कुरा त यसरी यो इफिरेन्ट आर्टेरियोल यसरी आउँछ, यसरी आएर यसरी घुमेर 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 यसलाई पेरिट्युबुलर क्यापिलरिज भन्छौँ कि हामी, ट्युबको वरिपरि, पेरी भनेको वरिपरि घुमेर यसरी आएर यो पिसिटीमा, यसरी आएर डिसिटीमा गएर प्वाल पारेर ठुल्ठुलो कुरालाई चाहिँ डाइरेक्टली त्यस के भन्छ, साथी तैँले त मुखबाट फोहोर कुरा छिराइनस्, यसलाई जसरी पनि फाल्नुपर्छ भनेर यो नली आएर डाइरेक्टली प्वाल बनाएर चोरले चोर्या जस्तै गरेर सिधै प्वाल बनाएर त्यो कुराहरू पोखिदिन्छ र सिधै त्यो पाइपमा गएर मिसिन्छ र यो पिसाबमा गएर बाहिर फालिन्छ। यो प्रोसेसलाई हामी सेक्रेसन भन्छौँ। भनेको डाइरेक्टली सेक्रेट गरिदिने, मुखबाट छानिन सकेन, त्यही भएर यसलाई जसरी पनि फाल्नु त पर्यो पिसाबमा। अनि के गर्छ त, मुखबाट नछिरेपछि नअटेपछि यसरी यो नली घुमेर आएर इफिरेन्ट आर्टेरियोल घुमेर आएर घुमेर आएर इन्भेड गर्छ, प्वाल पार्छ है। यसरी पिसिटी डिसिटीमा प्वाल पारेर डाइरेक्टली अनि त्यो पिसाबमा मिसिने हो कि। यो प्रोसेसलाई हामी सेक्रेसन भनेर भन्छौँ। र योबाट के के कुरा फालियो त, urea, uric acid, creatinine, ketone bodies, ड्रग्सहरू, हाम्रो शरीरलाई नचाहिने कुराहरू चाहिँ के हुने भयो त, बाहिर फालिने भयो। अनि तिमीलाई चाहिँ हाम्रो शरीरमा के भन्छ सन्तुलन, हाम्रो शरीरको तिम्रो चाहिँ यो फोहोर कुराहरूको सन्तुलन चलिरहन्छ त्यो पिसाबको माध्यमबाट है त। ल सेक्रेसनमा के हुने भयो त, तिम्रो त्यो नलीहरू जो कुराहरू छिर्न सकेको थिएनन् त्यो कुराहरू घुमेर आएर चाहिँ के हुन्छ, डाइरेक्टली ट्युब्युल्समा चाहिँ सेक्रेट हुन्छन् भन्न खोजेको हो है त। Those wastage, त्यो फोहोर कुराहरू है, त्यो नाम लेखौँ urea, uric acid, creatinine, ketone bodies, शरीरमा बढी भएको ड्रग्सहरू, ड्रग्स, अमोनिया हैन, ammonia, those wastage that are not filtered, जुन कुराहरू फिल्टर्ड भएको थिएनन्, are directly secreted in tubules, directly secreted in tubules है त। के भन्न खोज्यो भन्दा यो कुराहरू जो ग्लोमेरुलसबाट फिल्टर हुन पाएको थिएनन् त्यो कुराहरू के के हुन् त? Urea, uric acid, ketone bodies, drugs, अमोनियाहरू चाहिँ डाइरेक्टली कहाँ सेक्रेट हुन्छन् त? ट्युब्युल्समा सेक्रेट हुन्छन्। यो प्रोसेसलाई हामी के भन्छौँ त? सेक्रेसन भन्छौँ। के भन्छौँ त? सेक्रेसन भन्छौँ। के भन्छौँ त? सेक्रेसन। इक्जाममा एकचोटि क्वेसन सोधेको छ के ड्रग्स are, प्रोटिनहरू छानिँदैन रुसिका ना, त्यो राम्रो बानी चाहिँ के हो भन्दा हाम्रो रगतको प्रोटिनहरू चाहिँ यो सिटीभित्र छानिँदैन है त, फोहोर कुराहरू मात्र छानिन्छ। त्यस्तै मेकानिजम भगवानले बनाइदिएको हो, कसैले बनाइदिएको होइन है त। अब तिमीलाई इक्जाममा सोधेँ मैले है त, अब तिमीलाई मैले इक्जाममा सोधेँ, यहाँ हेर है त question, drugs are eliminated by भने कुन प्रोसेसबाट बाहिर जान्छन्? एउटा फिल्ट्रेसन सोधे, दोस्रो स्टेपमा रिएब्जर्प्सन राखे, तेस्रो स्टेपमा सेक्रेसन राखे, चौथो स्टेपमा अल राखे भने के राख्छु? ड्रग्सहरू कुन माध्यमबाट जान्छन् भने के भन्छौ एन्सर? अब भेरी गुड, सोधेको क्वेसन हो यो एमसिक्यू चाहिँ लोकसेवामा हेर। अब त एन्सर आयो नि हामीलाई। यस्तो ठुलो कुराहरू, फोहोर कुराहरू जो मुखबाट छिर्न सक्दैन त्यसलाई डाइरेक्टली आएर प्वाल ट्युबमा चाहिँ पोखिदिन्छ। त्यो कुराहरू भनेको के हो त? युरिया, युरिक एसिड, अमोनिया, ड्रग्सहरू चाहिँ कुराहरू सिधै सेक्रेसनको माध्यमबाट पोखिन्छन्। त्यही भएर सेक्रेसन भन्ने एन्सर घोकेका थियौँ, अब बुझियो है। Directly secreted into tubules by कसले, कुन नलीले भन्यो भने त्यो नलीको नाम हो पेरिट्युबुलर क्यापिलरी भन्छौँ। त्यो पाइपलाई हामी, त्यो नली जसले छेड्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? पेरिट्युबुलर क्यापिलरी। याद छ भने लेख्नु, छैन भने नलेख्नु। पेरी भनेको वरिपरि, ट्युबको वरिपरि आएर प्वाल बनाएर छेड्छन्, त्यसलाई पेरिट्युबुलर क्यापिलरी भनेर भन्छौँ हामी है। याद छ भने चाहिँ लेखिदिनु। कसरी सेक्रेट हुन्छन् भन्यो भने त्यो पाइपले छेड्छ सर, त्यो पाइपको नाम पेरिट्युबुलर, त्यो नलीको नाम पेरिट्युबुलर क्यापिलरी हो है त। यसरी मेकानिजम अफ युरिन चाहिँ तीन स्टेपमा हुन्छ। पहिलो स्टेपमा छानिन्छन् सर, छानिने कुराहरूमध्ये पानी, ग्लुकोज, एमिनो एसिड, बाइकार्बोनेटहरू हो। दोस्रो स्टेप, यसरी एक मिनटमा 125 ml छानिन्छ सर, 125 ml छानिन्छ, दिनभरिमा 180 लिटर छानिन्छ सर। दोस्रो स्टेपमा यदि छानेको मध्ये कतिपय कुराहरू शरीरलाई चाहिने हुन्छ, त्यही भएर रिएब्जर्ब हुन्छ सर। पिसिटीमा धेरै कुराहरू रिएब्जर्ब हुन्छ, 80% जस्तो सोडियम, 66% जस्तो पानी, त्यसपछि हजुरको सबै एमिनो एसिड, ग्लुकोज, भिटामिनहरू, अलिकति बचेको पानीहरू कसले सोचिदिन्छ? डिसेन्डिङ लुप अफ हेन्लेले। फेरि एसेन्डिङले थोरै सोडियम सोचिदिन्छ। जब डिसिटीमा पुग्छ सर, डिसिटीले एक्लै सोच्न सक्दैन, हर्मोनको आवश्यकता लिन्छ। हर्मोन भनेको दुईटा हो, एउटा अल्डोस्टेरोन हर्मोन हो सर, अर्को एन्टिडायुरेटिक हर्मोनको सहायता लिन्छ र अल्डोको मद्दतले त्यसले सोडियमलाई सोच्छ, एन्टीको मद्दतले थोरै पानीलाई सोच्छ। यति गर्दा गर्दै पनि थोरै पानी र सोडियम छिटेर पिसाब बन्न पुग्छन् भनेर भन्नु पर्यो। तेस्रो स्टेपमा सेक्रेसन भन्ने स्टेप हो सर। जुन फोहोर कुरा जो मुखबाट छिर्न सकेको थिएन त्यो घुमेर आएर पेरिट्युबुलर क्यापिलरिजले सिधै आएर ट्युबमा ल्याएर पुगिदिन्छ। त्यसरी हाम्रो पिसाबमा चाहिँ नराम्रो कुराहरू बाहिर जान्छन् भनेर भन्नु पर्यो। ठिक छ। पिसिटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल, डिसिटी भनेको डिस्टल कन्भोल्युटेड ट्युब्युल है। पिसिटी र डिसिटी अघिदेखि मैले 5 चोटि लेखेँ होला है। पिसिटी भनेको proximal convoluted tubule, DCT भनेको डिस्टल कन्भोल्युटेड ट्युब्युल। क्लियर भयो? बुझ्यो? मेकानिजम अफ युरिन फर्मेसन लेख भने तिनवटा स्टेप मजाले लेख्न सकिन्छ। अब आफ्नो भाषामा थारू, हिन्दी, नेपाली, अङ्ग्रेजी जुनसुकै भाषामा पनि लेख्न सकिन्छ आफूले बुझ्यो भने है। टुटाफुटा इङ्ग्लिस भए पनि चल्छ, बुझ्नु पर्यो, घोक्नु पर्दैन। बुझ्या हो? पहिलो स्टेपमा के हुन्छ, दोस्रो स्टेपमा के हुन्छ, तेस्रो स्टेपमा के हुन्छ, बुझ्यो? अल्डोस्टेरोनले सोच्नलाई मद्दत गरिदिने हो डिसिटीलाई, डिसिटीको बैशाखी जस्तो काम गरिदिने हो क्या उसले। त्यो डिसिटीले एक्लैले पानी सोच्न सक्दैन, सोडियम सोच्न सक्दैन, सहायता माग्छ क्या हर्मोनको मद्दतले है त। सेक्रेसन स्टेपमा चाहिँ रिएब्जर्प्सन स्टेपमा चाहिँ रिएब्जर्प्सन हुने हो। बुझ्यो यहाँ?